लेजिमेन्ट चेन्ज त चेन्जलाई त एक्सेप्ट गर्नुपर्ने होला नि दाइ।
यस्तो छ, अब पार्टीलाई अब सबैले बचाउनु पर्यो नि, अब पार्टी यो अवस्थामा पार्टी विभाजनतिर नजाउँला।
पार्टी बचाउने भनेपछि अनि डेमोक्रेटिक पार्टी भन्ने अनि चाहिँ तपाईँको चाहिँ चुनाव देखेर भाग्न त भन नि त काङ्ग्रेस जस्तो पार्टी त थोरै एमाले हो र जितकै हार त भइहाल्छ नि, त्यो त सबै डरा खाने यार त्यसै यार। उसले जित्छ, गगनले जित्छ भने के ग्यारेन्टी छ र हो भनेको के प्रमोद दाई?
भोलि 11 बजे मिटिङ बोलाएको रहेछ।
गगनले जित्छ भने ग्यारेन्टी त केही पनि छैन, किन डराउनु पर्यो बिना काम?
त्यो त ठिक हो, तर यस्तो हो नि त, विशेष महाधिवेशनको तिनीहरूको अब सहमति के गर्छ भन्ने विषयमा हो। अब संस्थापन पक्षसँग केही न केही त गर्ला नि त।
सहमति डेमोक्रेटिक पार्टीमा सहमति भन्ने हुन्न कि नगरेपछि विधानले जे बोल्छ त्यही नै हो। अब आफ्नै स्वार्थ हेरे नि हेर्नुहोस्।
राजकुमार सर,
हजुर दाई।
मिनबहादुर के अरे मिन विश्वकर्माले चाहिँ 3 बुँदे सुझाव दिएको रहेछ।
के बादल भने त हाम्रो सर पो हुनुपर्छ।
अँ ल, के के छ दाई?
बादल सर।
3 बुँदे सुझाव दिएको रहेछ, जुन सुझावमा चाहिँ देउबाले चाहिँ अब यिनीहरू रिसाएका छन्, नआउने हुन् कि भन्ने कुरा गरेको छ। अनि त्यो भन्ने विषय अन्तर्गतमा चाहिँ तपाईँले जस्तै फुट जोगाउनलाई उनले दिएको सुझावहरूमा चाहिँ यसलाई चाहिँ विशेष महाधिवेशन भन्दा नीति महाधिवेशन मान्ने, नेतृत्व अहिले परिवर्तन नगर्ने, अनि त्यसपछि कार्यवाहक सभापति पूर्णबहादुरलाई दिइसकेपछि सम्पूर्ण हस्ताक्षर कार्यवाहकलाई नै चलाउन दिने भन्ने होइन। अनि तेस्रो वैशाखमा हुने महाधिवेशन,
गगन थापालाई म दाई यहाँ चाहिँ के हो भने गगन थापाले आफ्नो बाटो क्लियर गर्न खोजेको दाई, अहिलेबाट दावेदार देखा प्रस्तुत गर्न थालेको, यो अहिले नै अहिले हुन गाह्रो छ नि, उसलाई थाहा थियो दाई।
अनि वैशाखमा हजुर हजुर हो, होइन अहिले नै तपाईँ
उसले आफ्नो बाटो क्लियर गर्दै जान लागेको के।
अनि वैशाखमा हुने महाधिवेशनको लागि समितिहरू अहिलेदेखि गठन गर्न सुरु गर्ने भनेर त्यो विकल्प दिएको रहेछ। अनि अहिले उनीहरूले पनि महाधिवेशनमा के भनेको छ भन्दा अन्तिम हामीले समापन गर्नुभन्दा 1 मिनट अगाडि मात्र पनि उहाँ उपस्थित हुनुभयो भने यसले चाहिँ अलिकति फरक मोड लिन्छ भन्ने कुरा यतापट्टि पछाडि लिइरहेको छन् कि। भनेपछि उनीहरू पनि कस्तो छ भने अझ पनि देउबाबाट केही सिग्नल आओस् भन्ने प्रतीक्षामा छन्। देउबा पनि यिनीहरूसँग किन झुक्ने भन्ने खालको रहेछ। अब त्यही हुनाले अहिले उनीहरूको समूह जुन देउबासँग रहेका समूहहरू चाहिँ जुन छलफलमा रहँदाखेरि सकभर यसलाई मिलेर जाउँ भन्ने खालको सुझाव दिएको रहेछ। अब देउबाले कसरी लिन्छ भन्ने कुरा हो। अब यहाँ देख्न चाहिँ देउबा
है।
बादल सर,
झुक्न नचाहेको देखेँ कि।
राम्रै कुरा हो।
जुन त्यो मध्यमार्गी जुन प्रस्ताव आएको छ त्यो मध्यमार्गी प्रस्तावले चाहिँ राम्रै छ।
पास र लासहरूको पार्टी होइन भनेको त बबालै हो यार, जीवन मान्नुपर्छ त्यो शब्दलाई त छैन।
होइन, उसले वास्तवमा आफूभित्रको नेतृत्वलाई पनि भन्न खोजेको र त्यही माथि झन् अर्कोलाई पनि भन्न खोजेको। यसले त सबैतिर पो व्यङ्ग्य पऱ्यो त, यसले उसलाई मात्र होइन नि त, वास्तवमा सबैलाई, सबै पार्टीको नेतृत्वलाई पऱ्यो नि त।
ओड चाहिँ के हो रे? मैले त सुनेको त्यति उ गरेर रहेछ यार, यादै गरेर रहेछ यो ओड कहिले भनेको हो रे? यस्तो भाइरल भइसक्यो।
नेपालीहरू दास हुन्।
हिजो उद्घाटन समारोहमा गगन थापाले बोल्दा भनेको छ हिजो।
ए ए के भने यार अरे बादलजी?
ऊ हाम्रो राजकुमार सरले भन्नुभएको थियो भाषा।
प्रश्न एउटा कुरा सिकाइदिनु न हजुर।
के होला सर भन्नुहोस् त?
मैले खोजेँ मात्र यो जस्तै कुनै पनि स्टक अब 8 महिनापछि प्रमोटर सेयर खुल्दैछ र त्यसको भोल्युम 20 लाख मात्रै छ भने त्यसलाई चाहिँ माथि लाने सम्भावना कस्तो हुन्छ, के हुन्छ, त्यसलाई चाहिँ कसरी एनालाइज गर्नुपर्छ, यो बारे सिकाइदिनु न।
मैले तपाईँको भाषा अलिकति बुझिनँ। यहाँ विजय सर, प्रमोद सर उहाँले भने सुन बुझ्नुभयो?
म अझै भन्छु फेरि एकचोटि।
अँ,
प्रमोटर सेयर नखुलेको कुनै स्टक छ, इक्जाम्पलको लागि हाइड्रो पावर, जसको प्रमोटर नखुल्दा अहिले भोल्युम 20 लाख 30 लाख छ भने चाहिँ त्यसको प्राइस चाहिँ अब 8-10 महिनामा प्रमोटर खुल्दैछ भने त्यसलाई खेलिने सम्भावना कस्तो हुन्छ, यो बारे केही आइडिया दिनुहुन्छ कि भनेर।
यस्तो छ, प्रमोटर सेयर नखुलिकन नेप्सेमा सूचीकृत हुँदैन।
होइन। अब त अब प्रमोटरले आफूले सेयर पुरा लिइसकेपछि निश्चित अवधिपछि मात्र तपाईँको पब्लिकमा सेयर जाने हो। यो तपाईँले अलिकति भनेको आशय अझ पनि मैले बुझ्न चाहिँ सकिनँ है।
त्यो उहाँले भन्न खोजेको एउटा कुनै स्टक छ मानिलिउँ, त्यसको 50,000 किता छ, प्रमोटर खुलेको छैन, अब 7-8 महिना पछाडि सपोज खुल्दैछ, त्यसको जुन अहिले रेटबाट चाहिँ माथि बढ्ने सम्भावना हुन्छ कि प्रमोटर लगइन गर्ने टाइम तल तल जुन त्यो टाइम हुन्छ त्यो टाइममा चाहिँ तल झर्छ कि के हुन्छ होला त्यस्तो स्टक भन्न खोजेको।
ठ्याक्क मेरो क्वेसन।
ल बिजन सर भनिदिनु त, भनिदिनु ल।
अब अहिले मेरो हिसाबले भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, जति पनि प्रमोटर अनलक यो हुन लागेको स्टकहरू सबै डाउन ट्रेन्डमा आएको छन्। हेर्नुहोस् है, माथिबाट स्वाटै झारेको छ। प्रमोटर त्यो लकिन त्यो हुने त्यो डेट छ नि, त्यो डेटसम्ममा हेर्नुहोस् त सबै स्टक चाहिँ झारेका छन्। अब त्यो दिन पनि तपाईँको लास्ट डेटबाट चाहिँ अब फर्स्ट डे कारोबार हुने दिनमा पनि 10% 15% चाहिँ तपाईँको त्यो 2 दिन 3 दिनमा त्यो डाउन ट्रेन्डमा गएको छ। त्यो भएपछि अब मैले चाहिँ तपाईँलाई सुझाव दिइनँ, अहिले वाच गर्नुहोस् त्यसलाई मात्रै भने है। त्यसलाई चाहिँ अब पहिला चाहिँ हो भने जान्थ्यो है, त्यस्तो स्टकहरू माथि पुराको रेकर्ड थियो। अहिले त्यस्ता यो लो क्याप स्टकहरूलाई सबलाई झारेको छ। ल हेर्नुहोस् त, वान बाई वान सबै झारेको छ। अनि हामी नै परेका छौँ कतिमा। त्यही भएर मैले चाहिँ तपाईँलाई अब किनबेच गर्न चाहिँ त्यसरी सुझाव केही पनि दिइनँ। अब त्यसको अरू अरू हेर्नुहोस् न, जस्तो एचएचएल हेर्नुहोस्, मन्दाकिनी, यिनीहरू कति कति स्टकहरू छन् नि, सबै माथिबाट तल झारे नि।
यस्तो बिजन सर, हामीले यो जोरा सरलाई चाहिँ के भन्ने हो भने सकभर हामीले सुझाव अरूसँग लिनुभन्दा पनि सरले अलिकति अध्ययन गर्न चाहिँ उपयुक्त हुन्छ कि भनेर मैले तपाईँलाई चाहिँ एउटा थप सुझाव दिन्छु। हामीले त यहाँनिर कस्तो छ भन्दाखेरि मैले जुन हिसाबले बुझेको हुन्छु त्यो हिसाबले बुझेकोमा तपाईँले बुझ्न नसकेका हुनसक्छ। मैले यसलाई लिँदा हुन्छ भनेर भन्यो भने तपाईँले त्यसलाई चाहिँ सही ढङ्गले त्यसलाई युज गर्न नसकेको हुनसक्छ। त्यो हुँदाखेरि यसलाई चाहिँ हामीसँग तपाईँले जुन सुझाव लिनुहुन्छ त्यो सुझाव अथवा सुन्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले खरिद बिक्रीलाई भन्दा पनि आफूले अध्ययनको लागि तपाईँले युज गर्नु भने राम्रो हुन्छ। र तपाईँले प्रयोग गर्ने कुरा भनेको आफैले अध्ययन गरेर हो है सर।
मैले बस के बुझ्न खोजेको भने अब म आज कुनै ए कम्पनीको प्रमोटर छु भने लक इन खुल्ने समयमा म चाहन्छु मेरो भ्यालु चाहिँ अलिकति माथि होस् मेरो स्टकको, ताकि मैले त्यसलाई बेच्न सकौँ हाईमै, होइन? सो पब्लिकमा चाहिँ अब 3 वर्ष कुरेर अनि त्यहाँबाट बेच्नुपर्ने अवस्था कुरा रहिसकेपछि उसले चाहिँ अब अलिकति मिल्छ भने त सेकेन्डरीमा पनि अलिकति किनेर माथि उचाल्न खोज्ला, ताकि उसले प्रमोटर लक इन खोल्दाखेरि पनि त्यो त्यसरी अलिकति बेच्न सकौँ भन्ने तरिकाले, त्यो हिसाबले चाहिँ मैले सोधेँ है।
ठिकै हो सर। यो हल्का हामीले बुल मार्केट छ भने त्यस्तो अवस्थामा तपाईँको लकिङ पिरियड खोल्नुभन्दा निश्चित केही समय अगाडिसम्म त्यसको मार्केट चाहिँ अलिकति उच्च भ्यालु भइरहेको हुन्छ र लकिङ पिरियड खोलेपछि हल्का केही घट्छ। अब यदि बेरिस मार्केटमा चाहिँ तपाईँले अहिले जुन हामी बेरिस टाइपले अगाडि बढिरहेको छौँ, यसलाई बुलको रूपमा त लिन सकिँदैन होइन। यो अवस्थामा चाहिँ तपाईँले भनेको ठिक विपरीत हुन्छ क्या। अनि त्यो हुनाले गर्दाखेरि यसलाई अलिकति अध्ययन गर्नलाई चाहिँ तपाईँलाई चाहिँ प्रयास गर्नु भने राम्रो हुन्छ भन्ने मात्र कुरा हो। अब फेरि कस्तो हुन्छ भने तपाईँलाई एउटा सुझाव दिँदाखेरि जस्तै बेरिस र बुल भने अब अहिले बेरिस अथवा हिजो बुल भनेर मैले भन्न खोजेँ होइन कि एउटा इक्जाम्पल चाहिँ दिन खोजेको।
Thank.
बेरिस मार्केटको बेलामा त्यस्तोले त्यो कुनै मान्य राख्दैन, एकदम लो घटिहाल्छ। यदि बुल मार्केट छ भने त्यो अवस्थामा तपाईँको बजार घटोस् या बढोस् त्यो बेलामा तानेर लगिरहेको हुन्छन् हाम्रो खेलाडीहरूले चाहिँ, त्यसो भएको हुन्छ। त्यो अलिकति अध्ययन चाहिँ गर्नुपर्छ। भगवती सर हुन्न।
अनि
मैले सर
यो के अरे लास्ट अन्तिम टाइमसम्म भनेपछि यिनीहरूले के भने यार, यिनीहरूले त अनि नआएसम्म चाहिँ लास्टमा त के हो, हामी अगाडि बढ्छौँ भनेर त्यो त है। समापनमा नआयो भने समापन समय, समापनसम्म सभापति हलमा नआए हामी अगाडि बढ्छौँ। भोलि यिनीहरूको मिटिङ रहेछ नि त होइन, 11 बजे। देउवाले त 11 बजे मिटिङ डाकेको रहेछ नि त। अँ बादलजी।
मध्यमार्गी बाटो खोजी भइरहेछ। मध्यमार्गी बाटो खोजी हुँदाखेरि आज उनीहरूको न्युजमा चाहिँ तपाईँको 90 जना केन्द्रीय सदस्य सहितको बैठक पनि बसिया रहेछ।
अँ।
अब त्यहाँनिर कस्तो भन्दाखेरि एकले अर्कोसँग अब आफ्नो पद छोड्न पनि नचाहने, झुक्न पनि नचाहने अवस्थाको वातावरण त्यहाँ देखा परिरहेछ कि। अब मैले कार्यवाहक सभापति दिइसकेँ, भइहाल्यो, म बाहिरै बस्छु नि त, म सम्मानित भएर बस्छु भनेर देउवाले पनि त्यो भन्न नसक्ने।
उम्,
अझ पनि निर्वाचनमा मेरै सिग्नेचर चलोस्, मेरै होस् भन्ने कुरा छ। यहाँ अलिकति सम्भावित लागेको कुरा मलाई मेरो विचारमा है, मैले देखेको विचारमा चाहिँ यदि यहाँ भाउजूको व्यवस्थापनलाई सबैले स्वीकार्छन् भने त्यतिखेर यो यसलाई चाहिँ तपाईँको देउवाले सहजै स्वीकार्छ।
उम्।
मैले देखेको चाहिँ यति हो है। अहिलेको यहाँ टर्कारो विषय भएकै के छ भन्दाखेरि भाउजूमाथिको व्यवस्थापन के गर्ने भन्ने छ।
गाह्रो छ है।
एकदम अप्ठ्यारो, किन भन्दा उसलाई भ्रष्टाचारको
अब भाउजूलाई पनि त फेरि सभापति नै बनाउनु पर्छ भन्ने क्वेसन आएर छ भने त अनि।
यहाँ समस्या त्यही होइन, त्योभन्दा नि यहाँ जटिल विषय के छ भन्दाखेरि भोलिको अवस्थामा उसलाई भ्रष्टाचारको मुद्दा नलागोस्, उसलाई कारवाही नहोस्, त्यहाँबाट जोगिनुपर्छ र यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा नै त्यहाँ तयारी हो क्या। देउबा यदि शक्तिशाली भएसम्मलाई भाउजूलाई छोड्न कसरी सक्दैनन्। यदि उसले त्यहाँ छोड्ने बित्तिकै त्यो अवस्था आयो भने त्यसलाई त राम्रो नलिँदैन। त्यसैबाट डराएर देउबाले चाहिँ अहिले यो लिङ्गरिङ अवस्था खेलाइरहेको अवस्था चाहिँ मेरो बुझाइमा छ।
अब त त्यो त 2-3 दिनको कुरा मात्रै हुन लाग्यो जस्तो छ है। फेरि त्यो पावर शेरबहादुर देउपाको पनि यदि त्यताबाट नभए त उनीहरूले त फेरि जान्ने भए त उनीहरूले निर्वाचन सहित के के भनेर अनि देउबालाई पो हटाउन सक्दैनन् कानुनी रूपमा त फेरि त्यतापट्टि जाला नि त फेरि।
यस्तो छ, उनीहरूले पनि पार्टी विभाजन होस् भन्ने पक्षमा छैन, गगन पक्ष पनि।
उम्।
सकभर देउवा पनि आओस्, आएपछि जे गर्नु छ त्यसरी जाउँ र जेनजीको भावनाहरूलाई समेटेर जाउँ भन्ने पक्ष त्यताबाट छ। अब त्यो कुरालाई चाहिँ अब कसरी लिइन्छ भन्ने कुरा नै हो। अब यो खोजी जहाँ हुँदै जाँदाखेरि अहिले मैले भर्खर पढेको तिनवटा बुँदा नयाँ मध्यगामी धारा आएको छ, शेखर कोइरालाले फेरि अर्को मध्यमार्गी धारा लिएर आएको छ। उनीहरू छलफलमा अलिकति केही ढिलो भयो, त्यो फरक हो होइन, तर त्यहाँभित्रबाट केही एउटा निष्कर्ष निक्लिन्छ कि जस्तो चाहिँ लागिरहेको छ। भोलि त्यस्तो भइहाल्ने अवस्था चाहिँ आउँदैन कि जस्तो छ।
होइन, अनि भोलि 11 बजेको मिटिङमा गगनपट्टिका प्यानलका गएनन् भने कोही पनि तिनीहरू जुन आएका जति गएनन् भने उनीहरूले त बोलाइछन् भृकुटी मण्डपमा।
एउटा त्यो त होइन, त्यो फरक पर्दैन।
अनि देउबाले।
त्यो के छ भन्दा महाधिवेशनमा जुन 51% नाग्ने बित्तिकै त्यो महाधिवेशनको ले जे निर्णय गर्छ त्यो निर्णय भोलि गएर जे गरे नि त्यो चाहिँ फेल भइहाल्छ, किनभने महाधिवेशन प्रतिनिधिले गरेको निर्णय सही हुन जान्छ होइन। 50% यता 50% उता भन्छ।
अनि अनि अब सानेपा जाने कि कहाँ जाने भन्ने कुरा भएको छ। सानेपा जाउँ, यतापट्टि ग्रुप छ कि भृकुटी मण्डप जानु पर्यो कि सानेपा जानु पर्यो?
यो त्यो पर्दैन, त्यो केही पनि पर्दैन। सकभर उनीहरू पनि सबैजनाले मिलौँ भनेर भनिरहेको हुनाले गर्दा मिल्ने प्रयास हो। यदि मिल्ने प्रयास भएन, सकिएन भने भृकुटी मण्डलले अन्तिम निर्णय लिन्छ, त्यही हो।
भृकुटी मण्डपमा बरु मान्छे घुसाउँछन् पछि देउवा सेवाका सबै आउँछन्।
होइन, भृकुटी मण्डलको निर्णयलाई उसले देउबाले पनि च्यालेन्ज दिन सक्दैन क्या त्यतिखेर, किनभने अब 60% जस्तो भइसकेको छ।
हो, त्यही मैले भनेको। अब त ऊ विक भइसक्यो, भाउजू जोगाउनु गाह्रो छ, अब 2-3 दिन होला जोगाउनु।
अहिले बार्गेनिङ भयो कि त्यही विषय मात्र हो क्या त्यहाँनिर देखिएको चाहिँ। अब अहिले गगन र विश्व लगायतको चाहिँ एउटा के छ भन्दाखेरि हामी किन एउटै शक्ति केन्द्रमा मात्र भइरहने, पावर सेयरिङ हुनुपर्छ भन्ने पक्षमा कुराहरू उठिरहेको हो। निर्वाचन र टिकटमा सिग्नेचर गर्ने उसले नै किन गर्नु पर्यो, अरूले गर्दा पनि हुन्छ। अनि सबै कुरा किन शक्ति नेताको अगाडि मात्र, गणेश प्रविधि भन्छ नि, किन गणेश प्रविधि मात्र हुनु पर्यो भन्ने उनीहरूको कुरा हो। र त्यही कुरालाई साथ दिन चाहिँ आम कार्यकर्ताहरूले साथ दिएको हो र सबैले त्यो उठाएको। जति पनि अब हिजो देउवा पक्षकै सपोर्ट भएर बसेकाहरूले पनि परिवर्तित अवस्था अनुसार यो प्रक्रियालाई छोडेर हामी नयाँ स्वरूपमा जाउँ भनेर सबैको आवाजै त्यही भएर उठेर देउवालाई छोड्दै छोड्दै आएको अवस्था देखिन्छ कि। अब छोडिदिउँ, उनीहरूको विश्लेषण हामीले गरेर केही काम हुँदैन। जे गर्नु उनीहरू आफै स्वतन्त्र छन्। अब हामीले गरेको विश्लेषण भोलि फेल खाला होइन। अब हामी त न्युज सुन्ने हो, बस्ने हो नि।
हो हो, सही भयो। अब मार्केटकै कुरा गर्नुहोस्। अब भेडा भाइको विश्लेषण पनि सुनौँ यसो, के छ भेडा भाइ? हाम्रो सुजन भाइ छन्, सुजन भाइ कुरा गरौँ। म 2 मिनट अलिकति बिजी भएँ त म।
केदार सर किन तल गरेको?
कसलाई रे?
केदार सर माथि आउनु।
हजुर।
हाम्रो केदार सर तल बस्नु भएको छ, राजन सर आउनु भएको छ।
ए बोलाउनु बोलाउनुहोस् त, म 2 मिनट।
राजन सर माथि आउनुहोस्। केदार सर पनि माथि आउनु न। अनि काउकती सर नमस्कार।
सर नमस्कार, नमस्कार है सर।
अनि सरलाई त धेरै दिन भयो नदेखिएको सर।
आजभोलि अलि म क्लबमा त्यति इन्गेज भएको छुइनँ।
ए हजुर हजुर। अनि के छ सर, सरको पनि जेनजी स्टकै हुनु कि?
म नि जेनजी स्टक छैन, अहिले म जेनजी स्टकबाट पार भइसकेँ।
हजुर हजुर। अब अहिले
म बुढ्यौली स्टकमै छु म।
यो अब तपाईँको क्लबमा हुने जति सबैले अहिले जेनजी स्टक भनेर बसिरहेछन् होइन?
म त्यो जेनजी स्टक मेरो लागि पुग्यो। मेरो लागि चाहिँ चाहिँदैन अहिलेलाई। म त्यति कमाउने सोच छैन मेरो त्यो जेनजीबाट।
ल ठिकै छ सर। त्यस
म एकदम धैर्यताका साथ बस्ने परेँ। जेनजीबाट चाँडै कमाइहालौँ भनेर म त्यसमा झुम्मिन चाहिँ जाँदिनँ।
अब यो हिजो अस्तिको भन्दा पनि यो अहिले पुस मसान्त लाग्दै आउँदाखेरि तपाईँको अलिकति चेन्जिङ हुन खोजेको छ। त्यो जेनजी स्टक मात्र चलिरहेको अवस्थाबाट अलिकति चेन्ज भएर तपाईँकै भाषाअनुसार पनि बुढा स्टकहरू अहिले अलिकति चल्न पनि खोजिरहेछन्। अब यही रफ्तारमा हामी अगाडि बढ्यौँ भने त निश्चय पनि नेप्सेले अलिकति परिवर्तन ल्याला कि भन्ने चाहिँ एउटा देखिन खोजिरहेको छ, होइन सर?
पक्कै लिनुपर्छ। तर अझ म यो माघ महिनाको थर्ड विकसम्मलाई चाहिँ म अलिकति यही साइडवेज नै देख्छु। त्यस पछाडिबाट चाहिँ केही होला कि।
ठिकै हो, तर एउटा यो पनि हो नि सर, अब यहाँनिर विश्लेषण गर्ने जुन हाम्रो भेडा सर पनि हुनुहुन्छ, यहाँ हाम्रो तिसलेसक सर हुनुहुन्छ, खोइ माथि आउनु भएन। मैले देखेको चाहिँ तपाईँको जुन त्यो साइड वाइजको पनि एउटा जुन प्याटर्न सर, त्यो प्याटर्न साँघुरो हुँदै गइरहेको अवस्था देखाएको छु सर। अब त्यो साँघुरो हुँदै गएको हुनाले गर्दाखेरि कि अहिलेको अवस्थाभन्दा लोएस्टमा जानु पर्यो कि त हाइएस्टमा जानु पर्यो, यो दुईटा विकल्प चाहिँ देखिएको छैन।
त्यो त पक्का हो।
अब यसले छिट।
अब बढ्नुपर्ने स्टकहरूलाई तिनीहरू एकदम साइडवेजमा बसिरहेको बसै छ, त्यो खेलेको खेले छ, त्यसले राम्रो गरेको छैन। अब अहिले जेनजी स्टकहरूले चाहिँ अलिकति त्यसैले चाहिँ अलिकति चलायमान र कारोबार अलिकति ट्रेन्ड बढाएको देखिन्छ। तर पुराना स्टकहरू जस्तो नन लाइफ भयो, अब म्यानुफ्याक्चर सिमेन्टीहरूको भयो, यिनीहरू चाहिँ एउटा लेभलमा चाहिँ खुम्चेकै बसेको देख्छु कि म, त्यति बढे हाई यताउति भएको छैन। अब लाइफहरू पनि त्यति चलेको पाइएको छैन। अब बैङ्कहरू पनि त्यति चलेको पाएको छैन। अब यसले गर्दाखेरि एकचोटि आउँछ रुलिङ, मलाई जहाँसम्म लाग्छ यो जेनजी स्टक धेरै दिन चल्दैन, मेरो बुझाइ चाहिँ त्यही देख्छु म।
गएको सर ब्याट्री डाउन भयो, म त अर्कोबाट आउनु पर्यो फेरि। उम्, भेडा भाइ के छ खबर? खोइ भेडा भाइ आज नबोली बस्नु भएको छ।
हजुर, ठिकै छ दाइ, भन न।
के छ बजारको अवस्था के छ त अनि?
खै, म त अझै बेरिस त छैन, हेर्नु, म त बुलिसै छु अझै पनि।
तपाईँ पनि जेनजी।
अब मैले हेरेको त अब एकचोटि तलसम्म आयो भने 620देखि के अरे 620देखि 616।
बुलिस।
अब त्यहाँभन्दा पनि तल क्लोजिङ दिन्छ डेली बेसिसमा भनेपछि चाहिँ 604 भन्दा तल चाहिँ जानु नपर्ने हो। त्यहाँसम्म आउँदासम्म चाहिँ बुलिसै हो। हेर्नु, अहिले हेरेको लेभल चाहिँ त्यही हो नेप्सेको चार्टमा चाहिँ। त्योभन्दा तल नजाँदासम्म चाहिँ बुलिसै हो।
ठिकै छ। तपाईँले मन्थली प्याटर्नबाट हेरेर भन्नुभयो कि विकलीबाट हेर्नुभयो?
त्यो चाहिँ डेलीमा हो यो चाहिँ।
डेलीबाट। अनि विकलीमा के देखिरहनु भएको छ?
हजुर। विकलीमा त त्यस्तो खासै छैन लेभलहरू, हेर्नु, अहिले हेरेको चाहिँ डेलीमा हो। विकलीमा त खासै त्यस्तो केही छैन।
डेलीको प्याटर्नले तपाईँको कस्तो छ भने सर्ट टर्मलाई मात्रै भ्यालिड हुन्छ, लङ टर्मलाई अलिकति भ्यालिड गर्न गाह्रो हुन्छ होइन।
हजुर।
एसएच एमइएचएल हेरिदिनु न।
छोडिदिनु त यार, स्टकहरू नहेर, बेकारमा झगडा मात्र पर्छ। एउटा कुरा भनेर हुन्छ, मान्छेहरूले राम्ररी पुरै बुझ्दा नि बुझ्दैन होइन। त्यसपछि अनि यस्तो भनेको थियो, यस्तो भएन भनेर बेकारमा।
यो जोरास भाइलाई के भनौँ भनेदेखि हामीले स्क्रिप्ट वाइजमा छलफल गर्दाखेरि चाहिँ तपाईँको कस्तो भने मैले लिएको स्क्रिप्टको चाहिँ यसले तल घटी भयो भन्छन् होइन, अनि बढी अनि तपाईँको बढिरहेको अवस्थाले चाहिँ यसले फेरि बढ्यो भने भन्छन् भनेर त्यहाँनिर चाहिँ तपाईँको डिस्कस गर्ने हुने र अनि एकअर्काले फेरि अब यहाँनिर गाह्रो हुने हुनाले गर्दाखेरि हामीले स्क्रिप्ट वाइजमा छलफल गर्नु त्यति राम्रो पनि हुँदैन। अनि त्यो पर्सनल तपाईँले यसो अब भेडालाई तपाईँले म्यासेज गरेर सोध्नुभयो भने उसले पर्सनल रूपमा भन्छ, स्क्रिप्ट बाहिर नखुलाइकन त्यो कुरा चाहिँ गर्नु होला होइन।
जस्तै अब तल आउँछ भनेर भन्यो भने अनि अब यस्तो यस्तो कन्डिसन दियो, अब यो कन्डिसन भएर यहाँभन्दा तल क्लोज भयो भने तल आउँछ भनेर हुन्छ होइन। अनि त्यो मान्छेहरूले कस्तो पुरै कुरा नसुनिकन अनि तैँले तल आउँछ भनेको आउँदै आएन, अब माथि जान्छ भनेको जाँदै गएन, बेकारमा लफडा मात्र भयो। अनि उनीहरूको आफ्नो स्टक छ भने अनि रिस पनि उठ्छ क्या, तल जान्छ भन्यो भने भइरहेको स्टक।
अनि भेडा भाइ, यो हाइड्रोको इन्डेक्स के माथि बढ्दै गएको हो?
हाइड्रो त हाइड्रोको हेर्नुहुन्छ भने हाइड्रोको पनि सेम नेप्सेको जस्तै छ त इन्डेक्स। नेप्सेको जस्तै छ। हाइड्रोको इन्डेक्स पनि एउटै त छ हाइड्रोको नेप्सेको। तर अब यस्तो हो क्या, के अरे, नेप्सेले अब जस्तै अब मैले चाहिँ कसरी कम्पेयर गर्छु भन्दाखेरि चाहिँ अब जस्तै अब दुई एउटाको जस्तै अब नेप्सेको लो छ होइन, अनि अर्को इन्डेक्सको अर्को इन्डेक्सले लो बनाउने बेलामा नेप्सेले चाहिँ हायर लो बनाएको छ, अर्को इन्डेक्सले चाहिँ लोवर लो बनाएको छ भने चाहिँ त्यो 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 स्क्रिप्ट त्यो इन्डेक्सहरूलाई चाहिँ मलाई विक विक लाग्छ क्या। त्यसपछि चाहिँ बुझ्नुभयो भन्नु खोजेको? त्यसबाट चाहिँ पैसा आउट भएर अब अर्कोतिर जान लाग्यो कि त्यस्तो हिसाबले हेर्छु है मैले हेर्ने बेलामा चाहिँ, इन्डेक्सहरू हेर्ने बेलामा चाहिँ नेप्सेसँग चाहिँ अर्को इन्डेक्स कम्पेयर गरेर हेर्दाखेरि।
अहिले यो बढेको इन्डेक्सहरूमा तपाईँको सबै नयाँ यो स्टकहरूको कारणले गर्दा मात्रै इन्डेक्स बढेको देखिन्छ। अब यदि यो नयाँ स्टकहरू चाहिँ यथावस्थामा रहेर पुरानो अवस्था मात्र चलिरहनेको अवस्थामा त त्यति साह्रो इन्डेक्स बढ्ने जस्तो देखिँदैन। भरत सर, नमस्ते है भरत सर।
नमस्ते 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 आदमजी।
खानपिन भयो सर?
भइसक्यो सर, भइसक्यो, भन्नु त।
अनि के छ सर, तपाईँ त धेरै दिन हराउनु भयो त।
के हुने सर, धेरै कुरा सिक्ने बाँकी छ, सिक्दै सिक्दै टाइम गइहाल्छ हेर्नुहोस्।
के छ, तपाईँ यतातिर हो कि उतैतिर हो?
यतैतिर हो अहिले।
ए हजुर हजुर। के छ, स्टक के गरिरहनु भएको छ? तपाईँ जेनजीतिर लागिरहनु भएको छ कि?
त्यो नयाँ आइपिओलाई जेनजी भन्नुभयो होला तपाईँहरूले। त्यही हो।
हजुर हजुर।
अब स्टक नखोलौँ, कुराकानी त्यस्तै त्यस्तै बुझौँ न।
ए,
स्टक अब नबनाऊ के ज्या भइसक्यो यहाँ। स्टक भन्दा भन्दा टाउको दुखिसक्यो। उहाँ भिजेन सरलाई थाहा छ, मरिहप्पा भइसकेको छ उहाँलाई।
त्यो पनि हो, जेनजी स्टक पनि एउटा चरण पार पनि गरिसकेको छ।
चल्नै गाह्रो छ अब। अरू नयाँ केही कुरा छ भने सिकाउनुहोस्, भन्नुहोस् हामीलाई। आएको सुन्न आएको हामी त।
के मरि मरि आफा भयो अरे तपाईँको?
मरिहप्पा भयो त।
ए ए ल, thank you.
के छ भरतजी बल्ल? म त आज दिनभरि दिनभरि बिजी भयो।
ए विजय सर, कहाँ हुनुहुन्छ यार तपाईँ यार? पेन्ट लाउँदा लाउँदा।
बिजी भएर कता कता सबै स्टक त कता पुग्यो पुग्यो।
ए, काममै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। तपाईँसँग कुरा गरौँ भनेको दिउँसो नि कुरा त्यस्तै त्यस्तै भयो। बेलुका कुरा गरौँ भने क्लब हाउसमा देखिनुहुन्न।
यस्तो हो क्या भरत सर, मार्केट आवरमा हामी क्लबमा रहँदैनौँ क्या, क्लबमा बसेका हुँदैनौँ।
उम्,
भरत सर के अरे भिजन सर चाहिँ कहिलेकाहीँ बस्नुहुन्छ। हामी धेरै जसो चाहिँ मार्केट आवरमा क्लबमा हुँदैनौँ कि।
नभएकै राम्रो, झ्याउ हुन्छ। उल्टो पुल्टो कुरा सुन्यो, उल्टो पुल्टो डिसिजन हुन्छ, के फाइदा छ?
अँ, माघ 1 गतेदेखि चाहिँ नयाँ ट्रेन्ड समाउँछ कि जस्तो लाग्छ मलाई, अलिकति नयाँ महिनादेखि चाहिँ भनेर।
नसुन्नु।
अब मैले चाहिँ
दुई दिन त छ नि अब।
होइन, यही दुई दिनमा अब यो जेनजी जे जे स्टक भए पनि दुई दिन त्यस पछाडि चाहिँ नयाँ नयाँ केही न केही त माहौल आउला नि भनेर। अब यो दुई दिनको अलिकति माहौल पनि यस्तै छ है, राजनीतिक माहौल।
म म मल ठुलो मल एकदमै राम्रो आउँदैछ। एकचोटि यो भारतलाई 500% ट्यारिफ लगाउन दिनुहोस्। अमेरिकाले बिल पास गर्दैछ, त्यसपछि चाहिँ नि नयाँ मल आइहाल्छ यहाँ नेपालको मार्केटमा, टेन्सन नलिनुहोस्।
त्यसरी आयो भने चाहिँ अनि अब अरू अरू।
भारत भारतले भारतले 500% ट्यारिफ चाहिँ नि रसिया, चिन, भारत लगायत कतिवटा देशमा लगाउँदैछ। त्यो चाहिँ नि उनीहरूले चाहिँ नि संसदबाटै पास गर्दैछन् सायद एक दुई दिनमा।
अनि यस्तो नि भरत सर, यदि त्यो बिल पास भयो भने भारतलाई मात्र होइन नेपाललाई पनि तपाईँको असर गर्छ नि त फेरि।
हजुर। त्यो त अब कसरी असर गर्छ भन्ने कुरा त अब आफै अनुमान लाउने हो।
होइन, यसले ठुलो असर गर्छ, नेपाललाई पनि असर गर्छ।
गर्छ कि गर्दैन त्यो त हेर्नुपर्छ। जस्तै अस्ति श्रीलङ्कामा आन्दोलन हुँदा नेपालमा हुँदैन, बङ्गलादेशमा आगो सल्किँदा नेपालमा सल्किँदैन भन्दै थियो नि, त्यस्तै हो कि अहिले जुन भू राजनीतिक खेलहरू भइरहेछ त्यसले चाहिँ नि त्यसले फरक पार्छ। हेर्नुहोस्, अमेरिकाले by hook and by crook आफू चाहिँ नि कसरी हुन्छ सुप्रिम लिडर बन्न खोजिरहेको छ।
त्यो सुप्रिम लिडरमा चाहिँ नि चाइना अमेरिका ए, चाइना र रसिया अनि चिन ए चाइना रसिया अनि भारतले चाहिँ नि अब मिलेर कसरी हुन्छ त्यसलाई चाहिँ नि आफू बस्ने कोसिस प्रयासमा छन् हेर्नु तिनजना चाहिँ नि।
कुल भाइ आऊ न, आऊ आऊ, तिमीलाई पनि मोड पाउँछौ तिमी। ल सबलाई मोड, केही फरक पर्दैन।
सबलाई मोड सब फेरि कोही आएर भ्यात्त निभाइदिएला फेरि।
हामी त यहाँ हाउस क्लोज गर्ने भनेर त्यस्तो कोही पनि छैन है, हामी सबै अब आफ्नै साथी साथी छौँ। अब के कसले कसलाई के क्लोज गरेर के गर्नु छ र?
फाल्तु
अघि उतापट्टि फल्चा फलेको बेला नि भिजेन सर, सबैजना मोड थियो, उसले उसलाई रिमुभ गर्ने, उसले उसलाई रिमुभ गर्ने गरेर लास्टमा गएर रुमै इन्ड भयो कि।
हँ?
रुमै इन गर्। अनि आरएफजी भनेको हाम्रो आउनुहुन्छ आरएफजी।
होइन होइन, मलाई माथि आउन त मन थिएन, तल बसेर सुनिरहेको थिएँ। उहाँ विज्ञान सर मात्रै एक्लै हुनुभयो क्या, अनि मोड दिए त भइहाल्थ्यो नि भनेर सबले मोड पाइरह बेला।
विज्ञानजीलाई मरियफ्फा भएको छैन।
विज्ञानजी पनि हाम्रो पुरानो दोस्ती हो।
दोस्ती हो।
हजुर हजुर हजुर, सुन्दैछु सरहरू।
हाम्रो धेरै पुरानो हाम्रो इन्जिनियर साहब।
त्यस्तो छ।
तपाईँहरूलाई इलेक्ट्रिक गाडीको
अँ।
पुरानो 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 सिकाइदिनु नि त दोस्तीमाथि।
ए यो हाम्रो कुल भाइले त इलेक्ट्रिक अनि इलेक्ट्रिक चार्जरको कुल भाइले कुरा गर्थ्यो। ऊ हाम्रो इन्जिनियर सर उहाँकै हो, इलेक्ट्रिकको उहाँको आफ्नै डिलर छ। ल जे भन्नु छ ऊ विज्ञान सरलाई भन्नु।
हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ? बोलाउनु पर्छ यहाँ, कसैले बोल्न दिनुहुन्न उहाँ। बुढा माइक समात्यो भने फेरि बुढाले तल्कै पिट्छन्। के छ त काङ्ग्रेसमा के छ? बडा राम्ररी भाषणबाजी गर्दैछन् गगन थापाले। निकै चाहिँ नि जेनजीलाई एकदमै पुग्ने गरी दिइरहेछन् त भाषण। के छ यसपालि चाहिँ नि सभापति चुनिन्छन् क्या हो? विजय सर?
कफी बनाउँदै पिउँदैछु अब। होइन, यसपालि त बुढालाई भाउजू चोकाउन गाह्रो भएको छ है।
दाई भाउजूलाई जोगाउन गाह्रो भएछ जस्तो लाग्यो अहिले त।
अब हुन पनि हो नि यार, अहिलेका केटाहरूले यो बुढा सबै फाल्दिन पाए आफ्नो पोस्ट पनि बढ्छ, नयाँ भिजनले काम गर्न पाउँछन्, नयाँ तरिकाले यार। जहिले स्लो जहिले स्लो स्लो भएर हो नि त खास। अब आफ्नो तरिकाले त टिकटमा पनि खालि भाउजू र दाई भनेका छन्, पैसाको बिटो भनेका छन् यार। अनि राम्रो मान्छे
तर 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 बिजेन सर एउटा भनौँ गगन थापाको दमदार भाषणले गर्दाखेरि मन चाहिँ नि अहिले चाहिँ नि मन पग्लिरहेछ है, हेर्नु है काङ्ग्रेसप्रति।
हो हो हो। अनि यो हुनै पर्थ्यो, त्यो काम गरेर नगरे पनि नयाँ त्यो चेन्ज हुनै पर्छ क्या, अनि नयाँ तरिकाले जान्छ। नत्र कस्तो भयो भने तपाईँको यो आफ्नै घरमा सम्झ्यौँ न, हजुरबुवासम्म हुनुहुन्छ भने हजुरबुवाको मृत्युपछि त घर खत्तम होला अथवा घर बिग्रेला, यो के हुने रहन्छ।
बुढाले।
पहिला पहिला म पनि त्यही भन्ठान्थेँ, मेरो हजुरबुवा हुँदाखेरि पनि। हजुरबुवा बित्नुभयो, पछि बिस्तारै बुवाले सम्हाल्नु, बुवा पछाडि मेरै पालो आयो। खोइ त झन् बेटर देन बेटर, झन् बेटर देन बेटर हुँदै गएको छ। नयाँ तरिकाले चलिरहेछ, नयाँ नयाँ आउँदैछ, समय अनुसारको चलिरहेको छ। त्यही भएर पोलिटिक्स पनि त्यही हो, पुरानोले चाहिँ यो गर्छ त्यो त्यो गर्छ भन्ने होइन। किन चाहियो पुरानोले भने के बोल्न नजानेका हुन् अहिलेका त झन् त्यो यस बोस यस बोस भन्दैनन्, हुन्छ या हुँदैन, संसारै त्यहाँ पुगिसक्यो होइन। हो क्या? ल भन्नुहोस् न। पहिलाका होन्डा मोटरसाइकलहरू अहिले कस्ता कस्ता आए यार। अहिले त सबै के भन्छ स्पोर्ट्स बाइकहरू आएनन्, अहिले त बुलेट आयो, अर्को अर्को बुलेट आयो। ल हेर्नुहोस्, नयाँ जेन्जी मोटरसाइकलमा त नयाँ जेन्जी आयो बुलेट भनेर। अनि नयाँ टेक्निक त ऊ अझ हाम्रो विज्ञान विज्ञान सर यहीँ हुनुहुन्छ, खतरा खतरा। अब त्यो होइन इलेक्ट्रिकको गाडी, इलेक्ट्रिकको सिस्टम, त्यहाँ सिस्टम आइदियो नयाँ नयाँ। अब योभन्दा पनि नयाँ सिस्टम खतरा आउँदै होला। ए विज्ञान सर, तपाईँले त्यतापट्टिको कम्पनी छोडिसक्नु भएको होला तपाईँको? अँ विज्ञान सर।
विज्ञान सर बिजी हुनुभयो। ओ इन्जिनियर साहब भन्नुहोस् न।
विजय सर, अब के छ अरू नयाँ नयाँ हलिचली केही न्युज छ भने भन्नुहोस् क्यारे।
हजुर। ऊ नयाँ हलचल त यहाँ हाम्रो दिनेश दाई हुनुहुन्छ, दिनेश दाईसँग सुन्ने हो। दिनेशजीलाई फुर्सद छ भने आउनुहोस्। अब वर्ल्ड मार्केटको सुन्ने हो। अहिले तपाईँ भन्नुभयो नि बब्बाल हुन्छ भनेर, यसले के साइड इफेक्ट गर्छ हाम्रो दिनेशजीले गुटुङ बताइहाल्नुहुन्छ नि। इफेक्ट त के न के होला, तर नेपाललाई पनि फरक भयो। दिनेशजी, दिनेश सरको फुर्सद छ भने।
र 50 अहिले 50 50 टेरिफ छ अहिले भारतमा 50 50% टेरिफ लगाएको छ अनि 500।
दिनेश सर तपाईँको टाइम मिल्छ भने आउनुहोस् ल, आउनुहोस्। अब दिनेश सरकोबाट धेरै पछाडि सुनौ।
त्यहाँ मोदीलाई चाहिँ नि।
के अब लगाउने भनेको छ क्यारे? अब त्यो तेलको लडाइँमा हो। अब जबसम्म गल्फ कन्ट्रीहरूले तेल आफ्नै तरिकाले उ गर्दैनन् केही हुन्छ जस्तो लाग्दैन मलाई। अब
अब हिजो राजा ज्ञानेन्द्रले पनि आफ्नो वक्तव्य दिइदिए क्यारे।
कसले?
पृथ्वी राजा ज्ञानेन्द्रले पनि दिए आफ्नो भाषण, राम्रै कुरा गरे राजाले पनि हिजो। गगन गगन थापाले पनि राम्रै कुरा गरे।
अनि यहाँ देश देश चलाउन भरतजी कोही नभए पनि तपाईँ गृहमन्त्री म प्रधानमन्त्री बनाउला के फरक पर्छ र यार? नभए तपाईँ प्रधानमन्त्री म गृहमन्त्री बनाउला, चल्छ त्यो।
ए।
चल्छ कि चल्दैन भन्नुहोस् न।
यहाँ अर्कै खेल हुँदैछ सर, गाह्रो छ अहिले। यहाँ ओलीलाई पनि बन्न छ प्रधानमन्त्री, प्रचण्डलाई पनि बन्न छ प्रधानमन्त्री, देउवालाई पनि बन्न छ प्रधानमन्त्री, बालेनलाई बन्नै छ।
अँ, ती ती दुईटा त ती ती दुईटा त खालि प्रधानमन्त्री प्रधानमन्त्री मात्रै भनेरै जाने जाने भए।
अर्को अर्काले अर्काले अलग्गै प्रधानमन्त्री बन्छु भन्छ, त्यसपछि ऊ आकुलमान पनि प्रधानमन्त्री चाहियो भन्छ, रवि पनि पछि प्रधानमन्त्री बन्छु भन्छ।
ओहो, हाम्रो जेएनजी सन्जु दाई आउनुभयो। अहिले त सन्जु दाईकै छ मार्केटभरि चर्चा यार। आमामामा सन्जु दाई, के हो यस्तो सन्जु दाई? तपाईँले त तलकै पिट्नु भयो रे, अनि 8-8 हजार चाहिँ झ्याप्पै कि त किनेर ड्याम ड्याम तपाईँ पैसा छाप्नु भएको छ दाई, के हो यस्तो?
होइन, किन्ने पनि त्यस्तै 8,000 10,000 20,000 नै किता किन्नुपर्छ, अब के गर्नु, किन्नै पर्छ त्यसरी।
सन्जु दाई, सन्जु दाई त यसपालि त छापे छापे छाप्नु भयो, दह्रो छाप्नु भयो यार, दह्रो।
पनि
ल ल बधाई छ यार। आहा सन्जु दाई, ल बधाई छ सन्जु दाईलाई मोड दिएर अब गफ सुन्नु सन्जु दाईको।
डराएर
अनि के हो त?
होइन, एउटा के भने मेरो बानी पहिला सबभन्दा पहिला चाहिँ मेरो बानीसँग चाहिँ म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। सेयर मार्केटमा लगभग 1 लाखभन्दा बढीसँग चाहिँ डेली टिएमएस युज गरिरहेका हुन्छन् होइन।
हजुर।
अनि त्यसमध्ये पनि एकदम एक्टिभ ट्रेडर चाहिँ 9-10 हजार मान्छेले चाहिँ डेली कारोबार गरिरहेको हुन्छ। त्यसमध्ये हामी क्लब हाउसमा कति छौँ भन्दाखेरि 200-400 500 मान्छे हुन्छौँ होइन।
अँ,
र त्यसले पनि केही इम्प्याक्ट चाहिँ गर्छ सेयर मार्केटमा, नगर्ने होइन। मैले त्यसलाई पनि प्रयोग गरेँ, मेरा ग्रुपहरूलाई पनि प्रयोग गरेँ, सबैलाई प्रयोग गरेर मैले चाहिँ एकचोटि ल यो स्टक यसो हेरेँ, मलाई टिटिएल फन्डामेन्टल पनि ठिक लाग्यो, टेक्निकल पनि ठिक लाग्यो र लामो समयदेखि साइडवेज खेलेको देखे पछाडि मैले ल जाउँ यसमा जाउँ भनेर सल्लाह लिएँ। धेरैसँग सल्लाह लिँदाखेरि ओके भन्ने कुरा आयो। ओके भन्ने कुरा आइसके पछाडि यहाँनिर मैले यो टिटिएलको बारेमा अब म मात्रै किन अगाडि बढ्ने, भोलिको दिनमा नाफा खाँदा त सन्जु दाइले खानुभयो, हामीलाई चाहिँ भन्दा नि भन्नु भएन, यत्रो 5 वर्षदेखि बसिरहेको मान्छेले भन्ने जस्तो अब मलाई विरोधाभास नहोस् भनेर मैले टिटिएलमा साथीहरूलाई सँगसँगै तान्दै लग्न खोजेको हो। अहिले त खासै अझै पनि बढिसकेको छैन, बढ्न बाँकी नै छ। किन त्यसले ब्रेकआउट गर्ने एकदम सजिलो छ, त्यस ब्रेकआउट गर्नलाई एकदम सजिलो छ।
अँ।
अब यसलाई 20 अङ्क भोलि ब्रेकआउट गरिदियो भने यो सिधै 1070तिर पुग्छ, त्यहाँ स्ट्रगल अलिकति गर्छ, अलिकति स्ट्रगल गरेर त्यहाँ भोलम पस्यो, आजको जति भोलम आएर पस्यो भने त्यो भोलमले ठ्याक्कै ब्रेकआउट गराइदिएर।
अनि तपाईँ
खै कहाँ जानुभयो तपाईँ? निकालेको त होइन नि?
टोपी टोपी हो।
होइन होइन।
नफाल्नु नफाल्नु माथि तान्नु न हाम्रो दाइलाई।
सन्जु दाईलाई कसले फाल्यो यार?
नफाल्नु नफाल्नु।
नफेलौँ नफेलौँ। सन्जु बाबा आफै पीडित हुनुहुन्छ होइन, आज अलिकति उद्धार भएको छ अब।
कहाँ अघि अघि भर्खर उता यो मलाई यहाँ उसले निकाल्यो रुमबाट भनेर भनेको थियो। यो निकाल्ने काम फाल्ने काम चाहिँ नगरौँ है। यो उग्रलाई भन्नेलाई नि एउटा रुमबाट निकाल्यो अरे उसले।
सन्जु बाबा सन्जु बाबालाई मोड बनाइदिउँ हामी होइन, सन्जु बाबालाई मोड बनाइदिउँ होइन।
होइन, कसले कसले फालेको अहिले चाहिँ कसले फालेको खास?
होइन।
मैले।
त्यहाँ डाइरेक्टरको एजिएम रहेछ भने त्यहाँबाट अब उनीहरूले डाइरेक्टरमा भोट हाल्छन् आफैले, तपाईँको नामबाट आफैले भोट हाल्न पाउँछन् उनीहरूले, त्यही हो।
मैले त्यो सोधेँ तपाईँले।
कुन कम्पनीको भन्नु?
बन्दीपुरको हो सर, बन्दीपुरको।
ए, केही फरक पर्दैन, प्रोक्सी त दिँदा पनि हुन्छ, तर कोरम त पुगिहाल्छ।
म यसको विरोधी, म यसको विरोधी है, म यसको विरोधी है। मैले अस्ति पनि उठाएको थिएँ है। कम्पनीबाट फोन आयो भने प्रोक्सी दिने काम नगरे हुन्छ, म चाहिँ त्यो भन्छु। कम्पनीका प्रमोटर पनि उनीहरू अनि पब्लिक डाइरेक्टर पनि उनीहरूले नै खोजेर प्रोक्सी मागेर उनीहरूकै मान्छे राख्ने काम बन्द गरौँ, दिने काम नगर्नुहोस्। बरु नभए पनि केही फरक पर्दैन, नदिनुहोस्। कि चाहिँ बाहिर out of board, out of promoter ग्रुपबाट हो कोही भने बरु दिन मन लाग्यो भने ठिक छ, तर प्रमोटरको ग्रुपलाई चाहिँ दिने काम नगर्नुहोस् कुनै पनि कम्पनीको प्रोक्सी, मेरो रिक्वेस्ट हो। बाँकी तपाईँहरूको पैसा, तपाईँहरूको कित्ता, your money, के अरे your कित्ता your विस।
मैले पनि म चाहिँ अब आफै आउने हो एजिएममा, म चाहिँ तपाईँहरूलाई साइन गरेर पठाउन सक्दिनँ भनिदिएँ। त्यसपछि हुन्छ हवस् भन्नुभयो।
यो कम्पनीहरूले फोन गरेको केसमा चाहिँ तपाईँले चिन्नु भएको छ, बाहिरको मान्छे हो, उसले कम्पनीको लागि केही बोल्छ गर्छ जस्तो लाग्छ, तपाईँलाई विश्वास लागेको मान्छे छ भने दिनुहोस्। होइन कम्पनीले फोन गरेर प्रोक्सी माग्छ र उसले आफ्नै टिमको मान्छेलाई चाहिँ पब्लिक डाइरेक्टर पनि बनाउँछ भने त्यसको अर्थ भएन। पब्लिक डाइरेक्टरको मर्म नै मऱ्यो क्या त्यहाँ, त्यो गर्नु चाहिँ हुँदैन भन्ने मेरो धारणा हो।
हो हो, ठिक छ, तपाईँको कुरा पनि ठिक छ होइन। अनि थेप्सेजी तपाईँ कता उतै बन्दीपुरतिर हो त जाने हो त एजिएममा?
हजुर, मेरो घर चाहिँ गोर्खा हो। म त्यहाँको स्थानीय बासिन्दाको सेयर परेको छ कि मलाई।
ओहो ए लक्ष्मी सर, तपाईँलाई रुवा लगाएर त त्यही सुन्तलाले हो क्या बुढा?
बन्दीपुरको
त्यहाँ आरक्षण छ क्या, त्यहाँ स्थानीय बासिन्दा भनेर।
उहाँकै सुन्तलाले हो के हो, एक्लै खाएर बुढा मान्छे
उहाँको होइन नि त, सुन्तला खुवाउने मान्छे त यहाँ होइन,
उहाँको होइन? ल ओके,
सुन्तला खुवाउने मान्छे यहाँ हुनुहुन्न।
धेरै सुन्तला एक्लै खाएर बुढालाई रुवा लगाएर यार, यसो बाँडी चुडी खानु छैन के छैन।
यो बन्दीपुर केबल कार भने यही तनहुँकै बन्दीपुरमा हो,
हजुर, तनहुँमा हो, तर हाम्रो यो पालुन्टा गोर्खाको पालुन्टा नगरपालिकालाई नि आरक्षण छुट्याएको छ क्या। त्यो हाम्रो त्यहाँ पनि एउटा प्रोजेक्ट गर्दैछ बन्दीपुरले। अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई पनि आरक्षणमा सेयर दिएको थियो।
स्थानीय
नजिकै पर्छ होला नि, जान कति टाइम लाग्छ?
अनि हाम्रो त धेरै टाइम लाग्दैन, त्यही हाम्रो 3 किलोमिटर मात्रै टाढा छ त्यसको स्टेसन।
हो।
ए जाँदा भयो।
यस्तो आरक्षणको भएपछि त तपाईँले आफ्नै स्थानीय अरू कोही उठाउनुहोस् न, यसो आरक्षणमा त सबैले पाएका छन्, टोल टालका बटुल बाटुल पार्नुहोस् अनि यतातिर अरूसँग प्रोक्सी माग्नुहोस् के सरहरू, यसो नगर्नुहोस् न।
हो, मैले पनि त्यही भनेको, हामी सबै मिलेर चाहिँ आफै प्रोक्सी लिएर भने पनि हामी आफ्नैबाट चाहिँ एउटा उठाउ भयो भन्ने कोसिस गरिरहेको छु मैले। अब हेरौँ।
हो, तपाईँको आरक्षण भएपछि त आरक्षणका छुट्टै टोली छन् नि पब्लिकका,
अब यसपालिलाई ढिला भयो, मिलेन अब।
होइन, मैले भन्ने धेरैजनासँग कुरा त गरिसकेको छु, हजुरहरूसँग तै पनि
हाट उठ गर्नुहोस्, त्यतातिर गर्नुहोस्।
अब मिल्दैन,
सल्लाह के कस्तो हजुरहरूलाई।
समय गइसक्यो, उनीहरूले निर्धारण गरेको समयमा गरिसक्नुपर्छ नि त, उम्मेदवारी दर्ता सर्ता समय सिद्धियो,
प्रोक्सीको लागि टाइम छ के छ? ए त्यो ए क्यान्डिडेटको लागि चाहिँ के छ है?
तर यस्तो हुँदो रहेछ उनीहरूले चाहिँ अब
क्यान्डिडेट खडा गर्ने कुरो चाहिँ यिनीहरूले पब्लिक खासै खोल्दैनन् भने।
गइसक्यो गइसक्यो, टाइम गइसक्यो, 30 गते एजिएम छ, सिद्धिसक्यो होला त्यो निर्वाचनको तालिका।
ए ल, त्यसो भए चाहिँ अब चाहिँ भोटिङ
अब उनीहरूसँग सकिन्न क्या सर, उनीहरूले सबै सेयरधनीहरू हेर्दै फोन गर्दै सबसँग धेरैजनासँग लिइसके।
हो। त्यही भएर मैले अस्ति बिहान मैले त्यत्रो हल्ला गरेको कारण यही हो।
अब उनीहरू
यसै यिनीहरूलाई चाहिँ यो कुरा चाहिँ अलिकति यो फोन हान्ने काम चाहिँ बन्द गर्नु भनेर भन्नुपर्छ भनेर हल्ला चाहिँ चलाउनुपर्छ है भन्न खोजेँ मैले, यही भएर हो। सबैलाई अवेर गर्नुपर्छ क्या। तपाईँहरूले एजिएम आउँदैछ भनेपछि त यसमा अनि पब्लिक डाइरेक्टर चुनिन्छ भनेर यसो पहिल्यैदेखि अलिकति चाँजो पाँचो मिलाउँदै गर्नुभयो हुन्थ्यो कि।
अब चाहिँ एजिएममा जाने हो, हल्का अब धाँधली चाहिँ गर्नुपर्ने हुन्छ अब।
त्यही त, बाहिर कोही छ भनेदेखि चाहिँ तपाईँहरूले त्यहाँभन्दा टिमभन्दा उनीहरूको टिमभन्दा बाहिर आफूले चिनिजानेपट्टिबाट चाहिँ छ भने त्यतातिर राख्दा पनि भयो।
अब कम्पनीले नै यस्तो गरेर चाहिँ उनीहरूले अब आफ्नै डाइरेक्टर राख्नको लागि नै हो भन्ने मैले बुझेँ, बुझ्न चाहिँ। अनि त्यसपछि अब एकचोटि एजिएम अलिअलि हल्लाहल्ली चाहिँ गर्नुपर्छ।
हा हो गर्नु न, हा हो गर्नु न।
यो चाहिँ सबैलाई रिक्वेस्ट गर्छु के भने यो कम्पनीबाट फोन गऱ्यो भने चाहिँ यसलाई चाहिँ अलिकति उसमा चाहिँ राख्नुपर्छ भन्ने लाग्छ है मलाई। म गलत भए चाहिँ थाहा छैन।
के हो, अर्को रुम पनि चलिरहेको हो, कुरो के हो? टिटिएल पुराण।
ल सुधौँ त्यसो भए अब यो के घुमाउनु पर्छ त?
सुत्ने र अलिअलि केही बाँकी छैन अलिअलि? तपाईँ पुरै बुझिसक्नु भयो?
बुझेँ भाइ, न 75% बुझेँ, ट्वेन्टी फाइभ पर्सेन्ट अब पछि व्यक्तिगत तपाईँलाई फोन गरेर सोधौँला।
75।
मार्छन् अब कुरो त्यस्तो कुरो झिकाउनु त यहाँ। म यति कुरो ग्यारेन्टी दिन्छु।
मार्दैनन् हो, मार्दैनन्, बुझ्न पाइन्छ नि भन्ने बुझाइदिने मान्छे पाएपछि बुझ्न पाइँदैन। लक्ष्मी दाईले म बुझाउन झ्याउला भनेको नपाउनु, लक्ष्मी दाईले म बुझाइदिन्छु सोध्नुहोस् भनेको त सोध्नु।
होइन सर, अरू हुन्छन् क्या अरू, ए यसले कति ल्याङ गरेको कति सोधेको भनेर अरू हुन्छन् क्या यहाँ।
को यहाँ अरू बुझ्ने त्यो ज्ञान गुणका कुरा चाहिँ नसुन्ने वा हल्ट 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 भन्दै बसेर हुन्छ भने त्यो त चाहिने कुरा हो नि।
जान्नु न बुझ्नु अनि अरूलाई चाहिँ ल्याङ लाग्छ क्या। हो।
मलाई चाहिँ लक्ष्मी दाईले अघिल्लो हप्ता बुझाउनु भएको थियो, त्यो भएर म चाहिँ सुने मात्रै। जे होस्, त्यही जे जे सुने सबैले त्यही भन्नुभयो, त्यही बुझेँ, त्यति मात्रै हो। तर नबुझिन्जेलसम्म प्रश्न राख्न चाहिँ पाइन्छ, यो प्लेटफर्मै त्यसैको लागि हो कि यो अरू यो हाउडेहरू हो गरेर हुँदैन।
ल, अहिले पनि हो। त्यो त्यो यस्तो हुन्छ नि त, म एकजना सोझो छु नबुझ्ने छु भनेर सबैलाई त्यो इरिटेट गराउनु पनि त भएन नि।
भएका मान्छेहरू 75%हरूले बुझ्नु भएको छैन कि तपाईँ जस्तो मान्छेले बुझ्नु भएको छैन, अरूले बुझ्नु।
75 लुपोलजी, लुपोलजी सुन्नु त, लुपोलजी तपाईँ एकदमै धेरै गलत गलत हुनुहुन्छ। अहिले तपाईँले त्यहाँ डाटा निकाल्नु भने 90%भन्दा धेरै कमले बुझेका रहेछन्। ल कान काटेर फालिदिन्छु। 10%ले पनि बुझेको छैन।
अबदेखि 2 मिनेटमा सकिने कुरालाई भानभाको गफ पेलेर 2 घण्टासम्म लम्बाउने गफाडी साथीहरूलाई रामधुलाई हानिने भएको छ।
बुझे छैनन्, बुझे छैनन् के।
दस पर्सेन्टले बुझेको छैन तपाईँ के को।
होइन, यसो के कसैको कसैसँग ज्ञान हुन्छ, बुझाउने क्षमता हुँदैन। कसैसँग कसैसँग बुझ्ने ढिलो बुझ्ने कुरा हुन्छ, कसैलाई त्यो कि कुरासँग फ्यामिलियर नभएको भएर समय लाग्छ। तर खास यो प्लेटफर्म बनेको चाहिँ आज जुन डिस्कसन भयो नि त्यसैको लागि हो कि खासमा साथीहरूले जति गाली नै गरे पनि यस्ता यस्तै कुराहरूको लागि हो कि यो प्लेटफर्म।
होइन, त्योभन्दा बरु बरु अरू अरू कुरो गरौँ।
जान्ने दिग्गज मान्छेहरूसँग प्रश्न राख्ने, बुझ्ने, नबुझे सोध्ने, क्रस क्वेसन गर्ने, त्यही त हो नि खासमा। त्यही भएर नबुझ्दैमा चाहिँ सोध्नुहुन्छ, अरू साथीहरूले जेसुकै भनौँ भन्न खोजेको हो। अझै त बुझेको छैन भन्नु के भन्नु मैले चाहिँ रे। आइमा, त्यही भयो, अब जे बुझ्नुभयो त्यही बुझ्नुभयो, राम्रोसँग बुझ्नुहोस्।
जस तपाईँले क्लियर बुझ्नुभएको छ।
प्रकाश दाईसँग लक्ष्मी दाईसँग यो दुईचोटि तिनचोटि क्लास लिएर बुझेको भनौँ अब जहाँसम्म त्यो पुरै अरू नबुझे पनि यो डिभेन्चरको बारेमा चाहिँ यसले कसरी बोनस बाँड्छ अथवा यो आउनाले के फाइदा हुन्छ भन्ने चाहिँ मैले बुझेको छु, त्यति मात्रै बुझौँ।
हो।
एउटा डिभेन्चरबाट 38% बोनस सेयर बाँडेको क्या। मैले पनि त्यो बेला बुझेको थिइनँ होइन। सिधा तपाईँको 38% डिभिडेन्ड आएछ कि इपिएस न टिपिएस, इपिएस न सिपिएस, 38% बोनस सेयर।
अब सिद्धार्थको डिभेन्चर चाहिँ कतिवटा छ त्यो चाहिँ भनिदिनुहोस् त खुसुक्क।
कोटामा नजानुहोस् कि तपाईँ। अहिलेलाई आउने भने उसको 2 अर्ब 25 करोडको म्याच्योर भयो, अर्को साल पछि उसले कति कमाउँछ, यसपालि कमाएको बाहेक 15% लगभग थपिएर आउँछ, फिनिस डाइरेक्ट।
भने 25%।
लगातार लगातार यसो हेर्दाखेरि लगातार 3 वर्ष 83, 84, 85मा एकुन्टा डिभेन्चर छन्, त्यही हो।
भने अहिलेकै साल 25% के हो कुरो?
यसमा 15 उसको डिभिडेन्ड क्यापेसिटी त्यसले 15 बनाउँछ, 5-10 रुपियाँ कमायो भने 20-25 चाहिँ दिन्छ।
अनि 10 त पोहोर पनि दिएछ, अहिले पनि दिएछ नि हो, के हो कुरो? पोहोर त 5 दिए होला, अहिले चाहिँ 10 दिए।
10 रुपियाँ कमायो भने
निकाको चाहिँ के भएको भने कमाउनै सकेन क्या त्यसले, त्यो रिटर्न अर्निङ माइनसमा भएको भएर उता डिभेन्चर मात्रै म्याच्योर भएको भएर बाँड्न पाएन, बाँडेन भनौँ न, पैसै भएन क्या। तर एसपिएलको चाहिँ अहिलेसम्म हेर्दा त्यस्तो केस छैन।
यो त सर उस्तै उस्तै कुरो भयो। मैले त सेयर लोनमा प्लेजमा राखेर पैसा ल्याएर यहाँ ट्रेड हानेको, हान्दा हान्दै हान्दा हान्दा सुक्को राम हात लाएन, त्यस्तै भएछ। निका त मभन्दा खड्करे रहेछ है।
हो, त्यही हो, ठ्याक्कै निकाललाई त्यही भएको हो सर, त्यसरी नै बुझ्नु।
मभन्दा खड्करे रहेछ निका त। राम राम राम, अलिअलि फन्डे त गर्नुपर्छ नि।
ए साथीहरूलाई कन्फ्युजन भएको चाहिँ के भन्दाखेरि डिभेन्चर पाएको, डिभेन्चरको पैसा त फिर्ता दिनुपर्छ, के फाइदा भयो त ब्याङ्कलाई भन्नुभयो।
उहाँ उहाँ प्लेजको होइन, उहाँ प्लेज होइन, प्लेजको ब्याज त तिरेको तिरै छु नि, आफूले पो कमाएको छैन त।
मेन कुरो अड्केको त्यही त हो नि।
निकाले पनि खालि ब्याज चाहिँ तिर्ने, कमाउने चाहिँ नकमाउने चाहिँ ठन्डा राम।
त्यही हो, साथीहरूले भन्न त लक्ष्मी दाइले पनि त्यही भन्नुभयो, अर्को एसआई सरले पनि त्यही भन्नुभयो, तर के बुझिनँ बुझिनँ मात्रै भन्नुहुन्छ। फरक मान्छेले फरक फरक कुरा गरेको भए पो नबुझ्नु, सबैले एउटै कुरा गरिसकेपछि त के बुझ्नु भएन त नि।
मैले बुझेको छैन हौ, सबैले बुझेको
प्याट्टै बुझ प्याट्टै बुझ्ने भने चाहिँ
यहाँ केटाहरूले रैला गर्नलाई नबुझेको भनेका होलान् क्या जहाँसम्म, नभए यत्रा दिग्गज केटाहरूले नबुझ्ने कुरा त हुँदैन।
छैन।
प्याट्टै बुझ्ने भने चाहिँ मैले भने जस्तो हो क्या। प्लेज गरेर पैसा ल्याएको, खडखडे खेल्दा खेल्दै कमाइ नै भएन, उही ब्याज मात्रै तिरियो टट्टुराम भन्ने।
तपाईँले खडखडे खेल्नुभयो, निकाले चाहिँ लोन दियो, ब्याड डेप भयो भनौँ न।
उही त हो नि, त्यसले नि खडखडे कोलाटल गतिलो कोलाटलमा दिएन, भिर पखेर कहाँ दियो, पाँचको भाउमा 20 दियो
कुरो जे हो, जे होस् नाफा कमाउन सकेन, क्यापिटल बढायो, अनि क्यापिटल बढाएर डिपोजिट उठायो र त्यसलाई लगानी गरेर फाइदा लिन।
त्यति हो। अब मैले त्यो पैसा ल्याएर ड्याङ्ग ल्याएर होइन ल्याएको 5 गुणा कमाएको थिएँ भने त मैले त्यसको त्यो पैसा प्लेज खोलेर त्यसको पैसा तिरेर प्लेज खोल्दाखेरि त मसँग त मालामाल हुन्थ्यो।
कुराकानी त्यो हेर्नुहोस्, कुराकानी
अनि त जहाँ जहाँ लगायो नि भइहाल्थ्यो नि, त्यही पैसा डिभिडेन्ड दिन्थ्यो। अनि नि सिद्धार्थले त्यस्तै त हो नि कुराकानी, सिम्पल छ भन्दा कुराकानी त्यो हो। ल बजाउँ।
नन्दु रामले त कुरो बुझेर हिँड्छन्, अब अरू के कुरा गर्ने।
कुराकानी त्यो हेर्नुहोस्, कुराकानी त्यो हेर्नुहोस्।
अब हामीले थ्योरिकल कुरा गर्ने हो दाइ, हामीले अब नभए कुरा गर्ने होइन, नथाहा भएको कुरा के कसो।
होइन, होइन, प्र्याक्टिकल पनि कुरा हुन्छ कि डिभेन्चर भने दायित्व मात्रै हुँदैन।
होइन होइन, नन्दुजीले बुझ्नु भएको हो, बुझाउन नसक्नु भएको हो के, खास कुरा त्यो हो।
लङ टर्म लाइबिलिटी हो कि।
तर नन्दुजीले पनि के अरे बोनस पाउने कुरा चाहिँ के
दायित्व।
के असर पर्छ, डिबेन्चर क्लोज हुँदा के हुन्छ, म सबै भन्न सक्छु है।
कसरी पाइन्छ भन्ने कुरा चाहिँ व्याख्याले राम्रो गर्नु।
होइन, कोही अडिटरै आए पनि म भन्न सक्छु, त्यति कन्फिडेन्स छ म त्यसमा। त्यति भने मैले, अरू भनिनँ।
ए यो कथा पुरानो भइसक्यो, यो अर्काको कथा चोरेर के हो र, नयाँ नयाँ कथा निकाल न।
नयाँ कुरा केही पनि छैन।
रामजीको कमेन्ट हेर नि त्यहाँ राम सरको।
वास्तवमा हेर्नुहोस्, के अरे सोनारको 100 लोहारको एक भन्छन् होइन।
के के छ?
अनि हाम्रो लक्ष्मी सर यहाँ दुई भाइलाई लाटो भन्ने, विवेक ब्रोको जति स्ट्रङ पञ्च र क्लियर कुरो कसले भन्न सक्छ सर्ट टाइममा? कसैले भन्न सक्छ?
संसारकै थ्योरी, संसारकै थ्योरी जति यही नन्देलाई थाहा छ अरे।
हँ? त्यस्तो थ्योरी थाहा हुन्छ। यहाँ सटिक चाहिन्छ, गाला रातो हुने गरी दिन सक्ने खालको शब्द चयन गर्न सक्नुपर्छ। यो पो हो त तरिका भने। लभ you ल।
तपाईँ आज मुडमा हो श्री सर?
कस्तो मुडमा आएर हाम्रो बेबे बुढालाई लभ you भन्नलाई के तपाईँ मुडमा हुनुपर्छ ल?
ऊ कुन तेल हो भनेर कमेन्ट गर्न थालिसके, कुन तेल हो भनेर।
खास खास यो निकालाई सुन बेची बेची किनाउनुको फन्डा पनि यही डिभेन्चर हो है साथी हो। फेरि डिभेन्चर छ भन्दैमा सुनै बेचेर हाल्नुपर्ने हुँदैन नि फेरि।
कुरा गर्नु न यार, त्यो निकाय सिकायको कुरा नगर्नु के, जति हुन्छ जे हुन्छ बजारले देखाउँछ। यो यो कुरा गर्नु हुँदैन कि।
एउटा कुरा के हुन्छ भने नि, सामान्य नन्दुरामले पनि, अब म नन्दुरामलाई पनि आज पढाएर छोडिदिन्छु, गुगल मास्टर भन्छन् सबैले होइन। सामान्यतया के हुन्छ भने धेरैवटा सिद्धान्त हुन्छन्। सामान्य हामीले एउटा के पनि सिद्धान्त भनेको एउटा कुनै कुनै वैज्ञानिकहरूले कुनै एउटा अब माल्थसको सिद्धान्त, डार्विनका सिद्धान्त, वैज्ञानिकहरूले सिद्धान्त प्रतिपादन गर्थे। अब कुनै कुनै एउटा बिना कसैले पनि प्रतिपादन नगरे 1 बराबर 1 2 हुन्छ भन्नलाई कसैले प्रतिपादन गर्नुपर्छ? पर्दैन। त्यसलाई के को सिद्धान्त भन्छन् भन्नुहोस् त? के को सिद्धान्त भन्छन्? सर्वमान्य सिद्धान्त अनुसार। थाहा छ मिस्टर नन्दुराम? 1 बराबर 1 2 हुन्छ भनेर डार्विनको पनि होइन, माल्थसको पनि होइन। के को सिद्धान्त हो? सर्वमान्य सिद्धान्त हो। 1 बराबर 1 2 2 हुन्छ
त्यसलाई क्या जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल।
हो। त्यस कारणले अर्को सर्वमान्य सिद्धान्त डिभेन्चरको के हो भनेदेखि कुनै पनि बैङ्कले 15 अर्ब क्यापिटल हिसाब किताब गरेर 150 अर्बको बिजनेस गरिरहेको छ भने भोलि त्यो डिभेन्चर चाहिँ म्याच्योर्ड भएर 5 अर्बको डिभेन्चरको चाहिँ पैसा फिर्ता गर भन्ने बित्तिकै 100 अर्बको मात्रै बिजनेस गर भन्न मिल्दैन। त्यति कुरो चाहिँ सर्वमान्य सिद्धान्त बुझ्नुपर्छ है।
ठिक छ।
त्यो कुरो तपाईँले पनि बुझ्नुपर्छ के नन्दुरामजी।
अनि
150 अर्बको बिजनेस गरेको बैङ्कलाई भोलि
त्यो क्यापिटल सर्टेज हुन्छ त्यति, त्यो क्यापिटल बराबर उसले कि नयाँ डिभेन्चर इस्यु गर्नु पर्यो कि बोनस दिएर गएर जसरी भए पनि क्यापिटल पुऱ्याउनु पर्यो कि बिजनेसै गर्नु छ त्यति।
हो बोनसै दिने हो, बोनसै दिने हो, बोनसै दिने हो।
त्यो त मैले
तुरुन्तै नयाँ डिभेन्चर तुरुन्तै तुरुन्त हुँदैन। डिभेन्चरको पनि प्रोसेस निकाल्नु पर्ला, प्रोसेस हुन्छ, हरेक कुरा हुन्छ होइन। त्यस कारणले गर्दा सर्वमान्य सिद्धान्त के हो?
कुरो नमिले चाहिँ कहाँनिर लक्ष्मी दाइ?
हजुर
कुरो नमिले चाहिँ कहाँनिर फेरि केमा विवाद आयो खासमा चाहिँ?
होइन, उहाँले डिभेन्चर भनेको दायित्व हो, त्यसरी बोनसै आउँदैन भन्ने कुरा गर्नुभयो हुनाले मैले
लायबिलिटी हो, त्यो इन्ट्रेस्ट पेमेन्ट गर्नु परेन, त्यसको लागि छुट्याउनु परेन। अहिले क्लोज भयो कि त नयाँ अब डिभेन्चर खोल्नु पर्यो कि त उसले बोनस दिनु पर्यो। त्यो क्यापिटल कार मेन्टेन गर्नलाई डिभेन्चर यदि राखेको छ भने त्यो मेन्टेन गर्नको लागि क्लोजर हुने हो भन्ने मात्र भने मैले अघि नै, त्यति हो
त्यही एकैचोटि बोर्डर नहोस् भनेर त अनि डिभेन्चर रिडम्सन रिजर्भ बनाउँदै हाल्दै पैसा हाल्दै हाल्दै जान्छ त।
हो।
भने हो। भइसक्यो, अहिले लामो डिस्कसन भइसक्यो।
हो, अब नन्दुरामलाई मैले यतिसम्म सहमति गराएँ भनेपछि भयो। किनभने 150 अर्बको कम्पनीहरूको बिजनेस भनेको इयर टु इयर ग्रोथ हुँदै जाने हो। हिजोको दिनमा 2 करोड क्यापिटल थियो कमर्सियल ब्याङ्कको, थाहा छ त कुरो? 2 करोडबाट सुरु भएको। अहिले हामी 2 करोडको लघुवित्त आयो भने यो त एकदमै लो क्याप आयो, यो त क्यापिटल छैन, यो त जोखिम छ भन्छौँ। कमर्सियल ब्याङ्कले 2 करोडबाट सुरु गरे हो काम, हुँदै हुँदै क्यापिटल बढ्दै बढ्दै बिजनेस बढ्दै बढ्दै मैले सुन्नु मैले थाहा पाउँदाखेरि सबभन्दा फर्स्ट बैङ्क मैले जहाँसम्म अब यति धेरै बुझेको थिइनँ कि 1 खर्बको लोन फाल्ने पहिलो बैङ्क बन्यो एनएमबी कि एनआइबी बैङ्क 1 खर्ब पुगेर के भन्थे होइन?
परहंसजीले गर्नुभएको क्वेसन पनि राइट हो है। यो यहाँ सुन्नु सुन्नु सुन्नु, यो रमिता दाईको क्वेसन ठिक हो कि होइन हेर्नु त। कार मेन्टेन गर्नु त तपाईँको लिएर ग्यारेजमा जाने हो कि डिभेन्चर खोल्ने हो भनेर सोध्नुभयो। यो के हो कुरो ल भन्नुहोस्।
कार सार थाहा छैन, थाहा छैन। अनि मैले त के भने अब 10 अर्बको 1 खर्बको होइन, 1 खर्बको लोन कारोबार चल्दाखेरि यत्रो तहल्का हुन्थ्यो।
मैले हिजो ग्यारेजमा लिएर गएको।
अब अचेल कति खर्ब खर्बको बैङ्कहरूले दिइसके बिजनेस होइन। अब सामान्य दिमाग त मान्छेले लाउनुपर्छ नि, हावातालमा यो दायित्व हो भनेर हिँडेर हुन्छ? अब उसले 10 अर्बको कम्पनी छ, 5 अर्ब डिभेन्चर जोडेर 15 अर्ब बनाएर 15 इन्टु 10 150 अर्बको ऊ बिजनेस गरिरहेको छ। भोलि 5 अर्ब दायित्व गयो जाने बित्तिकै अनि उसले के 10 अर्ब मात्रै गणना गरेर अनि त्यो 50 अर्बको लोनहरू सबै बिजनेस बन्द गरेर के लोन मात्रै उठाएर बस्छ? हावा कुरा त गर्नु हुँदैन नि मान्छेले यार, अलिकति ताइन दुई हात लगाएर।
गर्नको लागि कि नयाँ डिभेन्चर निकाल्छ, जस्तो एनआइसी एसियाले निकाल्यो होइन 7% सायद 5-6 महिना अगाडि नै 2092को निकाल्यो नि त। एउटा डिभेन्चर क्लोज भयो, अर्को खोल्यो। प्लस अब तपाईँको बोनस उसले पुऱ्याउनको लागि अर्को डिभेन्चर पनि त खोल्न सक्छ नि त फेरि।
उसको भाँडोमा थिएन डिभिडेन्ड दिनको लागि सेयर बोनस सेयर दिनलाई भाँडोमा नभएर उसले निकाले हो के।
होइन कि त्यो छँदैछ, त्यो छ। तपाईँहरू फेरि त्यो कुरो नभन्नु सिरी सर है।
निकालेको 7% निकालेको छ क्या डिभेन्चर।
त्यो 3 अर्ब जस्तै ल सुन्नुहोस्, अब एनआइसी एसियाको रिटर्न अर्निङ माइनसै ल 6 अर्ब माइनसै गए पनि उसको डिभेन्चर उसको क्यापिटल फर इक्जाम्पल 15 अर्ब थियो, उसले 5 अर्बको डिभेन्चर थियो भनेदेखि 20 अर्बको उसले बिजनेस गरिरहेको थियो। अहिले उसको रिटर्न अर्निङ माइनस गएको हो क्या। डिभेन्चरको पैसा उसले राखेकै त्यो 20 अर्बकै हिसाब किताब हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त। यहाँ अडिटर को हुनुहुन्छ अरे? मुका शास्त्रीजी। त्यो 5 अर्ब त उसले हराएको छैन नि, उसको 5 अर्ब छँदैछ, रिडम्सन रिजर्भमा छ कि छैन मुका शास्त्रीजी भन्नुहोस् त? रिटर्न अर्निङ 6 अर्ब माइनस गए पनि उसको डिभेन्चर म्याचर्ड भएको पैसा त हुन्छ नि रिजर्भमा, रिडम्सन रिजर्भमा
बन्द गर्यो, अर्को खोल्यो।
छ कि छैन भन्नुहोस्? अस्तिको 3 अर्ब रुपियाँ रिडम्सन रिजर्भमा छ कि छैन? उसको त क्यापिटलमा गणना भइरहेछ, बसिरहेछ। त्यो डिस्ट्रिब्युट गर्दैन होला, तर उसको छन् त छ नि, क्यापिटल रिडम्सन रिजर्भ छैन, छ त।
यो छैन के कार मेन्टेन गर्न चाहिँ जसरी पनि लिएर जाने चाहिँ उसमा रहेछ कि मेकानिकमा।
लक्ष्मी दाई, यो ब्याङ्कको भन्दा यो एसआई प्यानलको कुरा गर्नु न, के हो एसआई प्यानल? यो सर्किटका सर्किट लागेको छ, यसो कुरै हुँदैन, किन कस्तो कम्पनी हो भन्नु त।
हरेक वर्ष रिडेम्सन रिजर्भमा हाल्दै जान्छ त यार पैसा, कहाँबाट फेरि त्यो के को दायित्व के को नदायित्व हो भनेर के गर्नै परेन त यार, टाइम मिलाएर।
फाइदै फाइदालाई तल फ्यालिदियो भन्छ, के भने किन फ्याल्नु हो? माथि बस्न पाइँदैन यहाँ।
तपाईँहरूले यार एउटा कुरालाई ध्यानै दिनु भएन। कार मेन्टेन गर्नलाई चाहिँ मेकानिकमा लानुपर्छ क्या, कस्तो कुरो नबुझ्या तपाईँहरूले? त्यो कुरा किन पोइन्ट नगरे तपाईँहरूले, पोइन्टिङ नगरे?
हाम्रो सम्धि कहाँ भाग्नु भएको? सम्धि त्यसरी भाग्न मिल्दैन। हामी यहाँ कति रमाइलो गऱ्यौँ अहिले। देऊ देऊ लक्ष्मी दाई देऊ, बुझेसम्म देऊ, बुझेसम्म देऊ।
लक्ष्मी दाईलाई तलै झारिदियो अरे, के भने है सर नरेश शर्मा, त्यसो नभन्नु नि यार।
यी मुखा पनि बिरालोलाई बाघ बनाउँछन् रे, के कुरो? तपाईँले बिरालोलाई बाघ भनेर हिँड्नु पऱ्यो हो?
अनि ती बुढालाई मैले चाहिँ बाघ बनाइदिएको हो, तिनी बिरालो रहेछन् त, मलाई के थाहा त अनि। अब मैले तपाईँकै सम्धिलाई चाहिँ बाघ हो बाघ हो भनिदिएको, यिनी बिरालो रहेछन्, मलाई के थाहा त? कुन दिन यिनी छुचुन्द्रो बन्छन् मलाई थाहा हुन्छ? अहिले हाम्रो नन्दजीले चाहिँ कार मेन्टेन गर्नुपर्छ भने मेरो हिजो चाहिँ कार मेन्टेन गर्नु मैले डिभेन्चर इस्यु गरेँ होइन, गाडी उसमा लिएर गएको, ग्यारेजमा लिएर गएको होइन भनेर मैले भनिदिएको क्या अरे।
अँ।
सम्झिँदै यसपालि हाम्रो बाघ समितिको चाहिँ के लफडा परिरहेको छ बिहानदेखिको सुल्टेको सुल्टेन त्यो लफडा के हो?
सम्धि सम्धिको केही छैन, यसो साथी साथीको बिचमा हुन्छ ब्याटल भनेको के हो त्यो।
सम्धि सम्धिको बिचमा त त्यस्तो खालको संवाद त हुनु हुँदैन यार, जे जे भए पनि सम्धि भने कहाँ कता हो, साथी साथी भने कता, साथी साथीले त तपाईँको मुक्का पनि हान्छन् के, कहाँ सम्धि सम्धिले मुक्का हान्छ।
सम्धि
एउटा सम्धिले निकामा डुबायो भन्ने, अर्को सम्धिले एसएसबी डुबायो भन्ने, अर्को सम्धिले के भन्ने, त्यस्तो नि हुन्छ त। हाना हान त्यो मुखा छोडा छोड्ने हुन्छ, त्यस्तो वातावरणमा हुन्छ।
विवेकजी अब त्यस्तो नबजाउनु, सम्धि सम्धिको झगडा नबजाउनु विवेकजी, मान्छेहरूले मन पराएन।
त्यस्तो गर्ने तपाईँ सम्धि भनेर कहाँ कताको सम्बन्धलाई सम्धि भन्छ यार?
सम्धि सम्धि सम्धिमा चाहिँ कसले कसलाई मान्ने सम्धि हो भन्ने कुरा नि थाहा भएन के।
तपाईँले दिएको छोरी अथवा तपाईँले पाएको
को चाहिँ केटा पक्षवाला सम्धि, को चाहिँ केटी पक्षवाला सम्धि।
भाले सम्धिलाई मान्नु पर्ने मान्न चाहिँ होइन। कानुन अनुसार चाहिँ भाले सम्धिलाई पोथी सम्धिले मान्नुपर्ने हो। उहाँहरूको कुन चाहिँ भाले सम्धि हो, कुन चाहिँ पोथी सम्धि हो थाहा भएन हामीलाई होइन।
भयो नि पहिला।
अब त्यो चाहिँ उहाँहरूले छुट्याउनु पर्यो होइन।
सम्धिका छोरी नै छैनन्, छोरै छोरा दुइटा।
तपाईँको पनि छोरै छोरा हो क्या?
मेरो एउटा छोरा एउटा छोरी हो।
ए, र त्यसो भए तपाईँ पोथी सम्धि रहेछ, त्यही भएर पो यिनी अलिक सन्किएर चाहिँ अनि पोथी सम्धिलाई हेप्दै कुरा गर्दै गर्दो रहेछ नि।
त्यसले जवाब मुखमा फर्काउन नसक्नु भएको रहेछ कि।
हो त, हो त, थाहा भइसक्यो ल अब।
इसान, बत्ती बल्यो बाथरुममा? बाथरुमको बत्ती निभाएको छैन? ल अब सुत। होइन त, ल ल भन्दै किन बस्छस् भन् त केटा? सुत भने सुतिहाल्नु बसेर।
यो सार्वजनिक रूपमा छोरोलाई
दुईटा विषयवस्तु सकियो है, एउटा डिभेन्चर एउटा टिटिएल। अबदेखि यी दुईटाको कुरा कसैले नगर्नु होला।
सार्वजनिक रूपमा छोरोलाई थर्काउन मनाही छ। म्युट गरेर थर्काउनु पर्यो। टिनेजर छोरोलाई सार्वजनिक रूपमा थर्काउन पाइएन।
अब त्यसमा म पनि सुत्थेँ, अब म पनि सुत्थेँ त्यसो भए। तपाईँहरूले पनि अब लड्ने ओर्ने कुरा के।
छोरोलाई थर्काउने बेला चाहिँ म्युट गर्नु पर्यो। ए बाबु, यसो भन्नुपर्छ नि यार।
सम्झी आउनु, सम्झी आउनुभयो, सम्झी आउनुभयो, अब त्यो कुरो छोडिदिनु।
एक सङ्घीय।
सम्झी आइसक्नुभयो। हाम्रो नरेश पातली आउनु भएको थियो, कहाँ जानुभयो 18+ लिएर? फोटो चेन्ज गर्न नजानेर हिँडे हिँडे हुनुहुन्छ 18+ राखेर, के पारा हो?
परमहंस सरलाई हामी सबैले ताली बजाएर स्वागत गरौँ। अनुरोध गर्दा गर्दा बल्ल बल्ल आउनु भएको छ।
श्री सर अर्को मोबाइल बोक्ने बेला भएन अरे, के हो कुरो? अर्को हाउस खुले त म अर्को मोबाइल बोक्ने हाउस खुले छैन, खुलेकै रहन्छ।
भने फेरि के हो यो पाल्सी कुरा नगर्नु त, के हो टुङ्ग्यौँ त पहिला कुरो के हो?
होइन, मैले च्याटमा देखेर भने हो, च्याटमा अर्को मोबाइल बोक्ने बेला भएन भनेर।
पाण्डेलाई साथी चाहियो पाण्डे, पाण्डेलाई साथी चाहियो भने आउनु पर्यो।
त्यही त, यो के क्वेसन चाहिँ के हो?
के गेम खेल्ने हो? अनलाइन गेम खेल्ने हो पाण्डे?
यो मोबाइलमा आवाज सानो आउने भयो होला। मेरो पनि यो आइफोनमा नि आवाज यस्तो सानो आउँछ नि, के गरी उडाउने हो यो आवाज।
कानमा लगाएर जोत्नुपर्छ, कानमा लगाएर
अर्को आवाजै आउँदैन है त्यो, यो क्लब हाउसको चाहिँ आवाज आउँदैन है दाइ, अर्को चाहिँ आउँछ होइन, त्यही क्लब हाउस चाहिँ राम्रोसँग सुनिँदैन के।
कानमा लगाएर।
टिकटकको पनि लाइभहरूमा जान्छु होइन, कानमा लगाएर टार्छ यहाँ टिभी सिभी।
मैले त सुनेको दाइ, सही कुरा हो यार, त्यो आवाजै आउँदैन बाहिर, त्यो क्लब हाउस चाहिँ निक्लिँदैन क्या आवाज किन?
पुरानो भएपछि साउन्ड त्यस्तै हुन्छ, त्यो हो, सबैको समस्या हो त्यो।
पाण्डेजी के अनलाइन बस्ने हो त? गेम खेल्न पाउने हो अर्को मोबाइल लिएर?
के हो शिरी सर, के हो नयाँ अर्को मोबाइल बोकेर हिँड्ने भने चाहिँ के हो त्यो घटना चाहिँ के हो बताउनु न त अलिकति।
खै यिनै पाण्डेलाई थाहा होला।
उहाँको देखाउने दाँत बेग्लै, खाने दाँत बेग्लै छ भन्दै थिए अघि कसले हो।
अघि नै कसले भने यो मान्छे पुरानो हो कि मोबाइल पुरानो हो कि आवाज सानो आउँछ भने के भने हो यो?
त्यही हो, त्यही हो। मोबाइल पुरानो, मोबाइल पनि पुरानो, मान्छे पनि पुरानो, सबै पुरानो।
यसो माथि खोइ यो टिकटकलाई फलो गरौँ त, म फलो ब्याक पनि गर्छु, यसो 1000 पुगाऊँ त सरहरू।
ओहो, तपाईँ के विधि लोभी भयो यार तपाईँ साथी, के हो यस्तो, what is this?
म त सन्दीप सरलाई
फलो आफूले बढी उ गरेको छु मैले, फलो ब्याक दिइरहेको छु झन्।
के गर्नु पर्ने ल भन्नु त्यसमा फलो गर्नु?
सन्दीप सरलाई फलो गर्नु भनेर गएको थिएँ, मैले त अस्ति नै गरिसकेको रहेछु सर। अरू हेर्नु।
सन्दीपजी यार तपाईँ के यार फलो फलो भन्ने, टिकटकमै फलो गरिदिन्छु ल सन्दीपजीलाई, के फरक पर्छ यार।
परमहंस सरको अध्याय आज हामीले सुन्न पाएका छैनौँ त लक्ष्मी दाजु।
ल मेरो साथीले 1500मा पाए कोही दिने छन् भने माग्देऊ भनेको छ है।
खडेरीमा पाइन्छ होला, खडेरीमा किन भन्नु नि दाजु, खडेरीमा
हँ? खोइ
यो फागुन चैतको खडेरीमा मुला फालाफाल हुन्छ, के आत्तिन्छ भन्नु न।
भनेको म त 2000मै पाए पनि किन्छु भने भन्न त उसले होइन।
फागुन चैतमा उड्यो चाहिँ पाउने भन्ने मेरो चाहिँ एउटा मनगढन्ते धारणा छ। अनि किन आत्तिनु अहिले? अब उहाँ माथि उडिरहेको बेलामा त्यसलाई फेरि अहिले पैसा फसाउनु पर्ने।
2000मै पाउला त, 2000 मुनि आउला त।
खडेरीमा आउँछ दाजु, खडेरीमा आउँछ, हेरिराख्नु न।
हँ?
त्यो हिजो कि कहिले हाम्रो परमहंस सरले भन्नु भएन त्यो, अब उनीहरूलाई किता सोर्नु छ, यो 14 लाख मध्ये कति मार्केटमा आउँछ भनेदेखि अब अहिले माघ महिनादेखि लिएर यिनीहरूले असार साउनसम्म भरिसकेको रिपोर्ट पनि त्यस्तै गन्ठ्याङ गन्ठ्याङ निकाल्ने, अनि न्युज मिडियामा चाहिँ लौ यो त सकिन आँटेको रहेछ, एउटै मात्रै धागो हो, मान्छेले चाहिँ धागो सागो केही पनि लाउँदैन, अचेल धागो जमानै छैन टाइपमा दिएर सोरसार पार्ने स्थितिमा एकचोटि बटममा चाहिँ नि यो असार साउन अगाडि मेरो मनगढन्त विचारले दुईवटा हजारमा भेट्नुपर्ने भन्छु हौ दाजु।
त्यो चाहिँ होइन, यिनीहरूले एउटा डिभिडेन्ड दिएर चाहिँ चैत अगाडि यो अहिले मङ्सिर पुस भइगयो, हाम्रो कम्पनी राम्रै छ भन्नलाई एउटा डिभिडेन्ड घोषणा गरेर डिभिडेन्ड सिभिडेन्ड खुवायो भनेदेखि चाहिँ बुक क्लोज पछाडि चाहिँ आउँछ कि भन्छु, नत्र भने त को नि के हो।
यार, 300वटा कम्पनी छ, 299वटा कम्पनीमा जाउँला।
यसपालि
बजारले सिकाउँछ, बजार नै गुरु।
डिभिडेन्ड खान खुवाउन सक्ने सम्भावना छ त लक्ष्मी दाजु, काहीँ कतै झिन्नु सम्भावना त्यसले?
खुवाउनु किन नसक्नु, राम्रो त्यतिको कम्पनीले डिभिडेन्ड खुवाउनु सक्दैन भने
यो अब माघ अगाडि
अन्त प्रिमियमको पैसा पनि त छ, अनि कमाएको पनि छ, भइहाल्छ नि।
होइन।
प्रिमियमको जारी गरेपछि आउने वर्ष गरिदिन्छ।
अब म एउटा तर्कको कुरा हो होइन, यदि उसले अब एजिएम त गर्नै पर्छ, एजिएम गर्ने क्रममा डिभिडेन्ड पनि घोषणा गरिदियो भनेदेखि त्यो पछाडि चाहिँ बुक क्लोज पछि आउला कि नत्र रन्केर जान्छ।
के तर्क हो?
किनभने एजिएम गर्ने भएपछि बोर्ड मिटिङ गर्ने पऱ्यो, बोर्डमा जानलाई अब त्यस्तो राम्रो कम्पनीको बोर्डमा जानलाई अब जे भए पनि शशिकान्तसँग लाइनमा बस्न पाइन्छ क्या त्यहाँ बोर्ड मिटिङमा जाने भनेको शशिकान्त अनि अर्को के अरे शशिकान्त अग्रवाल अनि अर्को पवन गोल्यानसँग सँगै कुर्सीमा एउटै चिया खाएर, गोल्यान शशिकान्त टाइकुनहरूसँग एउटै उसमा चिया खाएर बरु यसको त प्रोक्सी अहिलेदेखि नै म सङ्कलन गर्नु पऱ्यो कि क्या है।
गोलियन।
शिरीष को कोसँग परे?
ल, अब कसैसँग छैन, बरु ट्राई गर्दै गर्नु नहोला भन्न सकिन्छ।
होटलमा खानु क्या त, त्यसको लागि महँगोमा किन सेयर किन्नु पर्यो? तिनकै होटल सोटल होला, त्यहाँ गएर चिया खानु, किन त्यहाँको त्यसको लागि सेयर महँगोमा किन्नु पर्यो यार?
अनि शशिकान्त अग्रवाल शशि अनि अर्को के पवन गोल्यान
छुट्टै छुट्टै गएर छुट्टैसँग बसेर खाइदिनु न।
ए बोर्ड मिटिङमा सँगै त्यही टेबलमा राउन्ड टेबलमा बसेर चिया खानेको मजा छुट्टै हुन्छ नि त।
त्यो लेभलकोमा त धेरै किता चाहिएला नि त यार, के कुराहरू।
सम्धि कुरो के हो कमल सर?
भनेपछि एजिएम चाहिँ हुन्छ पक्का होइन दाजु? जेसुकै दियोस्, डिभिडेन्ड दियोस् किन एजिएम चाहिँ गर्नै पर्छ यसले।
एजिएम हुन्छ, बोर्डको चुनाव पनि हुन्छ, त्यसो हुने भएपछि यो सेयरको भाउ पनि कुद्छ, त्यो चाहिँ कन्फर्मै छ। त्यति कुरा दिमागमा राख्नुहोस्।
भनेपछि आफूसँग भएको त अब त्यो पर्खेरै बस्नु पर्यो, केही नभए नि एजिएमसम्म चाहिँ पोकै पार्नु पर्यो होइन त।
एजिएम आउँछ, बुक क्लोज आउँछ होइन, अनि त्यो बुक क्लोजसम्मको मान्छेले डाइरेक्टरलाई भोट हाल्न पाउँछ, जो डाइरेक्टर बन्नु पर्ने छ त्यसले 2-4 लाख किता त उठाउनु पर्ला। के के हो?
त्यसो हो भने अब एजिएमसम्म चाहिँ पोको पारियो दाजु, जेसुकै होस्।
पार्नु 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 2-3 लाख किताब पार्ने।
अब अरूलाई नदिने भयो हो भनेदेखि सुन्नु, अब अरूलाई पब्लिक डाइरेक्टर पनि आफ्नै मान्छे ल्याउने हो गोल्यान शशिकान्त दाजुहरूले भनेदेखि किता आफैले उठाउनु पर्ला माथि माथि गएर। कुरो बुझ्नुहोस्।
आफै उठ्नु दाइ, अब यिनीहरूको यो सेयर त पक्कै पनि लकिङ खुल्ने बेलामा बियरै चल्ने हो मार्केट होइन। यिनीहरूले आफैले उठाएर चाहिँ अड्काएर चाहिँ राख्न सक्छन् भयो, त्यति जति किता छ त्यसको छेउछाउलाई। अहिले
लक्ष्मी दाजुको कुरा सुन्दाखेरि चाहिँ जे होस् आनन्द आउँछ क्या, भनौँ न उत्प्रेरित हुन्छ, सकारात्मक सञ्चार हुन्छ। अब दाजुको कुरा सुनेपछि त यो त माल हो भन्ने कुरा लागिगयो मलाई फेरि।
तपाईँ 50 किता पऱ्यो भन्नुभयो होइन,
सर त्यही भनेर त सोधिरहेको छु त हजुरलाई।
अनि मान्छेले हेर्नु, लक्ष्मीलाई जसले चिन्यो त्यसले किन्यो, तर म बिक्ने चिज होइन, बिक्ने मान्छे पनि होइन। जसले चिन्यो त्यसले साथी बनायो भनौँ न। जसले चिन्यो त्यसले किन्यो भनेको एउटा यो उखान टुक्काको रूपमा हो।
लक्ष्मी दाजुलाई एकचोटि सुनेको मान्छे लक्ष्मी दाजुले कतिखेर बोल्नुहुन्छ भनेर त्यो एउटा घरका माताजीले आफ्ना केटाकेटीलाई लोरी सुनाउँछन् नि, अब उही अलिकति आएका आला काचाले नचिनेकाले मात्रै बुरुक बुरुक गर्ने हुन् कि नभए चाहिँ एउटा लोरी सुने जस्तो गरेर चुप लाएर तर बसेर सुन्दा हामीलाई आनन्द हुन्छ, ज्ञान गुणका कुराहरू प्राप्त हुन्छन्। त्यो
नन्दजीलाई हेर्न खोज्या, हाम्रो नन्दजीलाई हेर्न खोज्या हो, कहाँ गयो नन्दजी खोइ?
ए मुला साग फेकेहरू, चोरका खन्तीहरू, यो तिमीहरू त यो जापानको माइलालाई जस्तै के कमेन्ट कुदाएका तिमीहरूले? तिमीहरू सबलाई म अहिले ठाउँको ठाउँ
कति हो हेर्नु न, कमेन्ट पनि कति पेस्ट हो नि। What is this यार? कमेन्टहरू पनि कमेन्ट कति लामो लामो छ यार, सबले कपी पेस्ट।
होइन, आचार्यजी पनि तल गएर कमेन्टमा सार मिलाउँदै हुन्छ कि जस्तो छ।
यस्तो तालले हुन्छ यार, के हो यार यो त? अलिअलि कमेन्ट त हामीले पनि कपी पेस्ट गर्नुपर्ने जस्तो देखियो यार। के हो यो? मैले बुझेको चाहिँ छैन, त्यतिकै पेस्ट गरिदिएँ मैले।
मैले मुका साथी
कुरो बुझ्नु छैन, कम्पनी चिन्नु छैन, ग्यारेन्टी गरेको छ, यति गते भनेको छ, डिसेम्बर भनेको छ, जनवरी भनेको छ, काट्छ काट्छ भनेको छ, अगाडि नै काट्छ पछाडि नै काट्छ।
What is this?
यस्ता होइन, केही गर्नु भएन। दुनियाँका आश गरेर बस्यो भने साथी हो दुःख पाउने हो, चित्त दुखाउने हो। लक्ष्मी दाईलाई फलो गर्ने, लक्ष्मी दाईलाई माल माल स्टक समाउने, चुपो लाएर बस्ने, पैसा त बन्छ बन्छ, कन्फर्म बन्छ हो नि हो। लगानी, इन्भेस्टमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट, यी सबै कुरालाई ध्यान दिएर काले ए कालु भनेर मान्छेले पैसा छाप्या छापै छन्, खालि यति काट्छ र उति काट्छ भने हिँडै उसो गरिएको छ, यसो गरिएको छ, खडखडी प्रफिट बुक भनेको छ, स्टप लस।
यो कमेन्टको बाहर आएको छ यार, यो उसले नि हान्दैन क्या क्लब हाउसले नि। के लक्ष्मी दाई, तपाईँ त बोलेपछि भाइरल तपाईँ यार, के हो टिकटकमा नि यसरी भाइरल भए त पैसा कमाउँथ्यो त यार लक्ष्मी दाई।
यो काले काले भने चाहिँ को को कसले भने यो काले काले चाहिँ?
के
मैले चिया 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 खान बोलाएको, त्यो पनि आएछ सबै। चिया पकाउने बेला भएको थियो।
काली भने हाम्रो उल्कालाई त होइन नि दाई, उल्कालाई बोला त होइन नि तपाईँले। के हो यार यो त लामो लामो कमेन्ट पेस्ट गर्न थाल्यो यार साथीहरूले, के हो यार, पुरै पेज भेज भरेछ नि यार दाइ।
हो थाकेँ या। बिच बिचका कमेन्टहरू डिलिट गर्दा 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 100वटा भन्दा माथि डिलिट गरेँ होला।
किन त डिलिट गरेँ तपाईँले?
अब त्यो कमेन्टै अफ गरेँ। ए त्यो कमेन्टमा के गल्ती छ? त्यो कमेन्टको अब नेपाली नै चाहिएको तपाईँलाई, मैले अब नेपाली नै लेखिदिन्छु बख्न।
होइन मैले त यहाँ कमेन्ट पुरै त पढिनँ होइन।
ठ्याक्कै जे छ त्यही।
ए बेला बेला त थपेछन् नि त केटाहरूले, फेरि धेरै थपेछन्। के यस्तो यो?
लु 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 लु, यो कुरोमा के छ?
6 महिना पहिले वर्ष यस्तो माहौल बन्यो, अब बजारलाई कसैले रोक्न सक्दैन, हामी सबै बुल हौँ लक्ष्मी दाजु।
लक्ष्मी दाइले अस्ति के भन्नुभएको छ, 6 महिनापछि पहिलोपटक यो मार्केटमा यस्तो सेन्टिमेन्ट देखिएको छ हेर केटा हो, मार्केट चाहिँ बुल हुनै पर्ने हो भन्ने कुरो दाइले राख्नुभएको छ। हेर्नुहोस्, दाइले भनेको कुरा हामीले भन्न किन नपाउनु?
कुरो हो, कुरो हो।
मार्केटको अवस्थामा हुँदा पनि यदि मार्कको स्विङ यसो आएन देखिएन भने चाहिँ अनि चाहिँ सिरानी लाएर सुत्दा हुन्छ साथी हो असार साउनसम्मलाई।
होइन, माघमा लागेन भने फागुनमा कुर्ने, फेरि हामी त कुर्ने हो नि त, 3-4 वर्ष कुरेको मान्छे हो। फेरि फागुनबाट पनि फेरि चैतमा लाग्छ भन्ने, चैतबाट फेरि वैशाखमा लाग्छ भन्ने, कुरिरहने हेर्नुहोस्।
पैसा जति जेनजीले पोको पारेर लिएर कुदिरहेछन् त्यही हेर्नै बस्ने होइन सर?
अँ कालु कमेन्ट फेरि भाइरल भयो यहाँ फेरि। कालु। लक्ष्मी दाई यार, तपाईँ के हो यार, तपाईँ त सेलिब्रेटी भइगयो नि यार अब लक्ष्मी दाई।
होइन, म अब सायद क्लब हाउसमा रेकर्ड गर्ने हो भनेदेखि यो 4 वर्ष नेप्से 3200बाट खस्न थालिकन म जति रेगुलर बस्ने, क्लब हाउसमा बोल्ने मान्छे सायद दोस्रो कोही छ होला।
यसलाई के भन्ने त दाइ? यसलाई कुन रूपमा लिने? हामी कुन लेभलमा बेरोजगार छौँ भनेर लिने कि अब कतिको राम्रो मान्छे छ भनेर लिने लक्ष्मी दाइ?
बजारमा अहिलेसम्म टिक्न सकेको एकलौटी मान्छे भनेर लिने सकारात्मक रूपमा लक्ष्मी दाजुले।
कमेन्ट भाइरल भएको छ कि लक्ष्मी दाइ, के हो यस्तो फेरि? तेरिका आज त उधुम गरे यार केटा। एकचोटि नेप्से अपको चाहिँ पुरै नेप्से अप बनाएर आएको थिएँ मैले। यस्तो माहौल बनाएर केटाहरूले।
अब म सुतेँ, खोकी पनि लाग्यो।
ए मेरो त अटेन यार 280वटा भन्दा माथि दिँदो रहन्छ।
आलु पुग्छ।
आइया, म थाकेँ अब चाहिँ।
इसान सुतेनस्? सुत।
बाफ रे बा, अब यो पनि गर्ने हो के हो?
अर्को कुनै छ भने अर्को पनि गरौँ त। अरू केही छ भने त्यो पनि यसो भाइरल बनाउँ यार। आज के छ र? त्यो हाम्रो बरु हाम्रो विवेकजीले त्यो छामछाम छुमछुमवाला चाहिँ सुनिन्छन् क्या, नत्र तिनले त्यो पनि बजाउँथे होला। लाटो ए लाटो आयो ल, अब यो लाटोको पाला है। लाटो ए लाटो वाला है अब चाहिँ।
लाटो।
खाना खायो अरे ल, खाना खायो।
लाटो बोल्दैन त, लाटो बोल्दैन त।
मार्छन् कि क्या हो यार। कमेन्टले आज त ततायो त यार, जिउ नै रन्नको भइसक्यो हाँस्दा हाँस्दा।
लाटो बोल्दैन त।
अँ, लाटो ए लाटो खाना खायो ल, यो ठिक छ है। आज कामै गरौँ यार। कालु सुत्न जाऊ रे ल।
लाटो लाटो सुतिसक्यो।
लाटो यार नेपालको जिन्दगीबाट एकदम यो एकदम के भन्छ नि त्यो एकदम सुखी जिन्दगीबाट उतातिर एकदम दुखी जिन्दगीमा प्रवेश गरे यार। बिचरा तिनको खुसी लुटिया छ यार। यिनको खुसी लुटिया देखेर म एकदम यिनको र हाम्रो रियाजीको, रिया पनि यहाँ भिनालाई तलाई लगाइकन चाहिँ बिहान र बेलुका दुई छाक भात मात्रै पकाएर खुवाइरहेको दिदी, उहाँ गएर पुरै अमेरिकामा।
अनि सन्जु बाबाको हाउस चलिरहेको छ कि छैन?
ए सन्जु बाबु पनि आओस् छ फेरि। ए भगवान्,
उता टिटिएल दिइरहेछ नि त।
तिनले सुनाएको हेर्नु न, आज 900 माथि राख्ने भनेर यसो फास्लाङ फुस्लुङ पारेर मान्छेलाई यसो 150 किता किनाउनु पाइन्छ कि भनेर पनि सुनायो। त्यो नाटक यार।
880मा ठुलो चाहिँ रेसिस्टेन्स छ, त्यसलाई ठोकेर तल झराएको छ। अब त्यहाँ त्यो 880लाई फोड्यो भने जाला, नभए त उही गएको गयो। अब
ल टिटिएल सन्जु भाइरल भएछ फेरि। अब तिनी फस्या हुन्, अब त्यो फस्या ठाउँबाट यिनी निक्लिन पाइहाले होइन, साउमै निक्ल्यो होला, निक्लिन्छ नाफा खाएनन्। धन्न यिनको त्यो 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 ठुलो टाउकोबाट चाहिँ बोझ उत्रिएको छ क्या आज। जेएनजी स्टक बढिरहेको बेला डराउनु त पर्दैन थियो, जेएनजी स्टकले मुभमेन्ट लिइरहेको थियो।
880 भन्दा माथि
अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर कम्मल ओढेर सिरक भित्रबाट मोबाइलमा फोन गरेर म जेन्जी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी कुरा गर्दै हुन्छ भन्दा सिरक ओढेर सिरक भित्रबाट, अनि हामी तर्सिने।
होइन, अर्को हाउस पनि खुल्या रहेछ त एउटा।
त्यो आर्थिक चौतारी अहिलेकै कन्टिन्युस छ कि के त्यही होला।
लक्ष्मी बुल इधर आ जाओ हम तुम्हें 3200 देखाएंगे अरे।
कहाँ छ फेरि त्यस्तो, कुन रुम हो?
सिप्रोको दरबार भन्ने हाउस रहेछ। लक्ष्मी बुल इधर आ जाओ हम तुम्हें 3200 देखाएंगे। होइन, मलाई त जताततै भाइरल बनाउन थाल्थ्यो।
दाइ तपाईँ त अब तपाईँलाई त के यो तपाईँको गीत हेर्नु त्यो टिकटकमा केटाहरूले अहिले जो क्लब हाउस सुन्दैनन् तिनले पनि त्यो टिकटकमा चाहिँ त्यो गीतलाई चाहिँ मजाले हाम्रो विवेकजीले बनाएको गीतलाई चाहिँ
कमसेकम लक्ष्मी दाजु
युज गर्ने होला।
1800।
लक्ष्मी दाई 1800 बोका हो कि बुलबुल भन्ने टाइपको कि।
ए कमल सर, कमल सर, ए कमल सर, बन्टुले हाउस खोलेर बोलाएछ, लक्ष्मी बुल इधर आ जाओ हम तुम्हें 3200 दिखाएंगे भनेर के गर्ने, जाने हो त एकछिन?
दाइ हामीलाई पनि लिङ्क पठाउनु न, हामीलाई रुम
बन्डुले बोलाए बोलाइ छ लक्ष्मी।
लिङ्क
देखाएको छैन दाइ।
लक्ष्मी दाइलाई बन्डुले बोलाए बोलाइ छ हौ, उता बत्ती चाहिँ देखाइदिनु।
लिङ्क दाइ, लिङ्क पठाउनु त, लिङ्क यहाँ च्याटमा हालिदिनु अनि जानु, हामी पनि आउँछ।
म जान्छु अनि तपाईँहरू हेर्नु है त।
अब देखाउँछ कि रुम? रुम ठिस।